नमस्कार दर्शकवृन्द, आज एउटा विशेष भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूले र यो भिडियो हेर्नुभन्दा अगाडि केही कुरा बताइदिन मन लाग्यो ताकि तपाईहरू अवेर हुनुहोस्, किनभने भिडियो हेरिरहँदा हजुरलाई कन्फ्युजन होला, किन सुभाषले यो पात्रको यो व्यक्तिको इन्टरभ्यू लियो भनेर लाग्ला भनेर। जस्तो चुनचुन बाबाको बारेमा हामीलाई थाहा छ कि उहाँ जीवनभरि धेरैजनाले उहाँलाई चिनेनन्, पागल नै भने या सामान्य एउटा मगन्ते भने, तर मृत्यु पश्चात थाहा भयो कि उहाँ सिद्ध हुनुहुन्थ्यो भनेर। त्यस्ता धेरै सन्तहरू सिद्धहरू हुनुहुन्छ। दक्षिण भारतमा एकजना आम्मा हुनुहुन्छ त्यस्तै सिद्ध, उहाँ विशुद्ध पागलकै व्यवहार गर्नुहुन्छ, पागलकै जस्तो जीवन बाँच्नुहुन्छ। कसैले पनि उहाँलाई चाहिँ त्यो उहाँलाई देख्दा यो सिद्ध मान्छे हो भन्ने कुरा बुझ्दैन। अब भारतवर्ष यस्तो खालको देश हो जहाँ चाहिँ धेरै सिद्धहरू आफूलाई लुकाएर राख्नुहुन्छ। मैले भेटेका पात्र पनि मलाई त्यस्तै खालको लाग्यो। उहाँ चाहिँ आफूले आफूलाई लुकाउन चाहनुहुन्छ र लुकाइरहनु भएको छ र उहाँसँग जे स्फुरित भइरहेको छ त्यो चाहिँ अर्कै कुराहरू भनिरहनु भएको छ लुकाउनको लागि। उहाँलाई मैले पैसा दिने प्रयास गरेँ, उहाँले पैसा पनि लिनु भएन, होइन, केही पनि लिन चाहनु भएन। त्यो सबै कुरा व्यवहारहरू देख्दाखेरि चाहिँ त्यो उहाँको अवस्था चाहिँ अलिक विशेष हो भन्ने लाग्यो। उहाँ नेपालकै हुनुहुन्छ, पश्चिममा जन्मिनु भएको, उहाँको बाणीबाट त्यो थाहा हुन्छ र उहाँले आफूलाई पूर्ण रूपमा लुकाउन चाहनुहुन्छ र व्यवहार हेर्दा कुराहरू सुन्दा पागल जस्तो लाग्छ। उहाँले बोलेका कुराहरू लगभग लगभग धेरै कुराहरू बुझिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ सुरुमै मैले यति कुरा भनिदिइसकेपछि तपाईँले सररै हेर्नुहोस्, हजुरलाई मन परेन भने भिडियो बन्द गरिदिनुहोस्। यो मैले खालि किन मात्रै भिडियो उहाँको इन्टरभ्यू लिँदैछु भने भोलि बिहान उहाँको शेष पश्चात कसैलाई थाहा भयो कि रियलमा उहाँ सिद्ध हुनुहुन्थ्यो भने थाहा भएको कुरा भयो भने त त्यति बेला त ओहो हामीले सिद्धलाई कस्तो मिस गरिएछ भन्ने हुन्छ। कमसेकम उहाँले जे भन्नुभयो त्यो बाणी रेकर्ड हुन्छ। स्वधर्म टिभी चाहिँ एउटा डकुमेन्टेसनको पनि काम गरिरहेको भएको हुनाले उहाँको डकुमेन्टेसन पनि हुने भयो, उहाँको यो जुन इतिहास छ त्यो रहने भयो भनेर मैले यो इन्टरभ्यू गर्दैछु। अवेर भएर हेर्नुहोला र चाहिँ जज नगरिहाल्नुहोला, मन परेन भने बन्द गरिदिनु होला। मलाई चाहिँ लाग्छ उहाँको अवस्था विशेष नै हो, तर उहाँले बोलेका कुराहरू तपाईँले बुझ्न चाहिँ गाह्रो हुनेछ, धेरैले बुझिँदैन। यति भन्दै enjoy the show.
The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, आज एकजना साधुको कुटियामा बसेर संवाद गर्दैछौँ। धुनी जलिरहेको छ, धुवाँ पुत्याइरहेको छ, बोल्न गाह्रो भइरहेको छ र पनि आज एकजना विशिष्ट सन्तसँग भेट भएको छ। उहाँ विशिष्ट खालको हुनुहुन्छ। उहाँको स्वभाव, उहाँको बाणीमा नै कविता लुकेको हुन्छ। हरेक बाणीमा उहाँको मुखारवृन्दबाट कविता निश्रित भइरहेको हुन्छ र बडी मालिकाको विशेष कृपा प्राप्त हुनुहुन्छ र एउटा अद्भुत सन्त हुनुहुन्छ। मेरो एक दुई हप्ता अगाडिदेखि उहाँसँग परिचय भयो र हामी बार बार संवादमा छौँ र हाम्रो सल्लाह बमोजिम आज चाहिँ हामीले एउटा संवाद गर्दैछौँ। उहाँले चाहिँ आफूले आफूलाई म नारायण दाई हो, मलाई नारायण दाई भन्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महाराजजी स्वागत छ कार्यक्रममा, नमस्कार।
सिधंस।
हजुरले चाहिँ अब पहिलोचोटि हामी आएर चाहिँ परिचय गर्दाखेरि म नारायण दाई हो भन्नुभएको थियो। अब हामी चाहिँ कस्तो हुन्छ भन्दा साधुको चाहिँ बारेमा साधुको संवाद गर्दाखेरि साधुको घर नसोध्नु भने पनि साधुको बारेमा जान्न, सबै कुराहरू जान्न जिज्ञासा हुँदो रहेछ।
यसो अब तपाईँको जिज्ञासा अनुसार म आसन सिधा गोकर्णेश्वरदारी फर्किन्छु।
हजुर हजुर हजुर
गोकर्णेश्वरको भाइ सोकर्णेश्वर भन्ने 100वटा भाइहरू भएका कारणले गर्दाखेरि अनि म पहिला एउटा मन्त्रबाट सुरु गर्छु, अरू तिमीले सुनेको कुरा अरू म भन्छु है।
लु होइन, धेरै यता नफर्किनु, यतै फर्किनु, यतै फर्किनु।
यसो सिधा गरेपछि अनि अलिकति पछि उता फर्कौँला।
ए ल हस् हजुर।
गोकर्णेश्वर सम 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 बम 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 बम, विष्णुले देख्दैन विष्णुले देख्दैन अब कोडा लेख्दैन।
रावणको गोरो भएको फेरि कसो गरौँ ठुलै विष्णु दर्पले कहाँ गएको, गोकर्णेश्वर भम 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 भम, गोकर्णेश्वर भम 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 भम। ओ मेरो तो डन्डा घेरा छ, ध्यानै गर्नु डेरा छ, कालान्तरको पर्वत यो बनाउने को तँलाई थाहा छैन भाइ पर्वत। एउटा भाइले बनाएको। अह डिजिटल डर्दैन, लोकटनिक मर्दैन, वायु अग्नि परमाण, वायु उड्दैछ अग्नि हो यो, अग्नि जल्दैछ अग्नि परमाण, भन्न लाग्यो नारायण दाही नारायण दाही ब्रह्माण्ड। ती सबै मेरो हातमा बस्छन्। अब कसो गर्ने बच्चाले भनेको कुरा सुन्देऊ, उही जो प्रश्न सोध्छ जवाब देऊ जानै नलेऊ। कुर्पो नाइडू मेरा धेरै ठुला भक्तहरू छन्। अब साउथमा कुर्पो नाइडूले मलाई भनिदियो भनेको छ, गर्भमा भममा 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 भनेर यसरी लिएर अनि फुल बनाएर त्यो सबै ऋषि महर्षि 88,000 ऋषि महर्षिहरू देवता मकाउ आए चाहिँ म विराट रूपको दायाँ मुख हुँ। त्यसो भएको कारणले मैले ब्रह्मतत्त्वबाट भन्नुपर्छ अनि म छानबिन गर्ने भएको कारणले सिधम सो यति भनिसकेपछि अब म यसो फर्केँ।
ल
ल अब बनाऊ।
अब चाहिँ हजुरसँग कुरा गर्ने क्रममा हजुरको बोल्ने तरिका त आफ्नै खालको छ, सबैले बुझ्नुहुन्न त्यो तरिकाले सुन्दाखेरि। अलिकति थोरै चाहिँ हजुरको परिचय पहिला दिनु पर्यो, हजुर को हो अनि हजुरमा यो ज्ञान कसरी आयो। अब दर्शकवृन्द एउटा कुरा यो संवादको क्रममा के बुझ्नु होला भन्दा उहाँ अलि फरक स्वभावको हुनुहुन्छ, उहाँको बोल्ने शैली फरक छ। सुदूरपश्चिमबाट उहाँको शरीर त्यहाँ जन्म भयो, तर चाहिँ उहाँको बाणीमा त्यो देखिन्छ।
अनि मध्यपश्चिम हो।
मध्यपश्चिममा उहाँको जन्म भयो र उहाँको बाणीमा चाहिँ एउटा विशिष्टता छ र उहाँले हामीले जसरी प्रश्न सोध्छौँ त्यस्तै खालको उत्तर नदिनु होला, तर उहाँ विशिष्टतम व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रश्न छ। उहाँबाट हामीले कति कुरा निकाल्न सक्छौँ भन्ने कुरा अब परमात्माको कृपामा भर पर्ने भयो। अब जे होस्, हजुरको शरीरको जन्म चाहिँ कुन ठाउँमा कसरी भयो?
यहाँ शुक्ल यजुर्वेद मन्त्र अध्याय 6 मन्त्र 6 मा भनेको छ। वेदको कुरा आएपछि हरिओम क्षेत्र जेत्वा भागे अवस्था भनेर ब्रह्माजीले सुरुवात गरेका हुन् त्यो। अनि त्यहाँ त्यो कर्मकाण्डी वेद अब मन्त्र छ अध्याय 6 मा भनेको छ उपाविरसी पदे वा दैवी प्रागुरु सिजो बन्नी तमान भनेपछि कैलाशमाथि शिर भएको कर्णवीरले तपस्या गरेको अनि आएर कोटौँको कोट नराकोटमा मेरो जन्म भएको हो। त्यसो भएको कारणले ऊ सिजा जुम्ला सिजा नराकोटमा जन्म भएको हो। त्यसो भएर मेरो अगाडि बडी मालिका र साइडमा यतापट्टि गुर्जा हिमालको भाइदेखि लिएर देवताहरूदेखि लिएर माथिका ती सबै ती पर्वतहरूका देवताहरू सबैले मलाई मान्छन्।
ए
त्यसो भएको कारणले अब देव और दानवको कुरा आएपछि छानबिनमा गर्दाखेरि वसुदैव कुटुम्बको कैलाशबाट जलको धारा गएको, विश्वव्यापी गएको कर्णवीरको धारा हो, कर्णवीर छोरा हो। अनि म विराट रूपको दायाँ मुखको नारायण दाई हुँ। अनि त्यसो भएर अब गङ्गा र यमुनाको धाराहरू कसैले काट्न सकेका छैन, कर्णवीरले एउटै धारा हो विश्वव्यापी जाने जलको धारा। त्यसो भएर चन्दनाथदेखि लिएर भोवनाथ गोपनाथ शोभनाथदेखि लिएर जाजरकोट शिवदेखि लिएर सुर्खेतमा नेपालगञ्ज बागेश्वरीदेखि लिएर सुर्खेतमा भुलभुलेदेखि लिएर चिसापानीदेखि लिएर अनि ठाकुरद्वारा बर्दिया हुँदै अनि त्यो धारा भनेको स्वाट कन्याकुमारीसम्म जाने धारा हो, एउटै धारा हो। सोहम्ब दोहम्ब मोहम्ब पर्वत मैहम्ब दैहम्ब सैहम्ब पर्वत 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 पाप भयो, कर्णालीको निलो पानी सराफ माप भयो भन्ने अमृत रूपी जलको धारा हो। अनि म त्यो छेकमालाई अनि म तपस्या गर्नलाई जन्म भएको मेरो त्यहाँ।
अनि तपस्या गर्न कुन समयमा कुन उमेरमा हजुर घरबाट निस्किनु भयो त?
यहाँ बच्चा नारायण दाई भनिसकेपछि म तिमीलाई राम्रोसँग सम्झाइदिनुपर्छ। यहाँ धेरै विज्ञहरूले हेर्छन्, ती विज्ञहरूको 88,000 ऋषि महर्षि छन्, उन खुन छान्ने ऋषि महर्षिहरू छन्, ती सबै सेकेन्ड लेफ्टन हुन्, म फर्स्ट लेफ्टन हुँ। त्यसो भएको कारणले मैले कुनै पनि तपस्या गर्नु हुँदैन। मलाई ब्रह्मवाणी अचानक आइलाग्छ, आइपर्छ। जस्तै कुनै
मतलब हजुर जन्मिने बित्तिकै त भएन होला, केही समय घर बस्नुभयो, पढ्नुभयो होला,
त्यो केही समय मैले पहिला चिन्न सकिनँ,
स्कुल पढ्नुभयो?
स्कुल मैले 12सम्म पढेको, पहिला मैले चिन्न सकिनँ। पछि जब आफै ब्रह्म
स्कुल कुन स्कुल पढ्नुभयो?
भैरव उच्च माध्यमिक विद्यालय नराकोट हुँ,
गाउँको नाम?
नराकोटै हुँ,
नराकोट, जिल्ला जुम्ला जिल्ला।
जुम्ला जिल्ला हो। अनि मेरो जुम्ला जिल्लामा पनि
आमा बुवाको नाम के हो?
पिता प्रेमानन्द उपाध्याय, आमा पद्मकन्या उपाध्याय, अनि आएर अनि समाजमा अब जुम्लामा जन्मेको,
हजुरलाई चाहिँ के भनेर चिन्छन् गाउँमा?
गाउँमा चिन्ने, अब गाउँघर बस्तीमा चिन्ने भनेको मलाई जनक प्रसाद उपाध्याय भन्छन्, नागरिकताको नाम, नागरिकता मकहाँ पनि छ। अब म जन्ममा त्यो चक्रमा आए पनि अब
अनि जनकबाट हजुर नारायण दाई हुनुभयो नि अहिले, त्यो नारायण दाई हुनलाई अब +2सम्म पढ्नुभयो कि 12सम्म पढ्नु? +2 भनेको त्यही हो। 12सम्म पढिसकेपछि अनि ब्याचलर बिए पढ्न चाहिँ सम्भव भएन, कस्तो भयो के भयो,
यहाँ यस्तो कुरा रहेछ बच्चा, मैले पहिला how to the big money सोच्थेँ, पैसाले संसार किन्न सकिन्छ सोच्थेँ, तर पैसाले सकिँदो रहेनछ। त्यसो भएर धन दौलत मोज मस्ती पहुँच पावर भन्दा माथि के छ भने दैविक शक्ति छ भन्ने कुरा थाहा पाएँ, मैले आफै थाहा पाएँ।
कसरी थाहा पाउनुभयो?
अनि मैले नेपाल भारत पुरा यात्रा गरेँ। अनि भगवान् शिवजी ठुला विराट रूपका ठुला शिवजी कावेरी नन्दन हस्तबन्धन भनेर जागेपछि साउथमा कावेरी नदीको तिरमा कावेरी नन्दन हस्तबन्धन सो अनि आउन सुरु गरे। अनि पशुपतिनाथदेखि लिएर अमरनाथदेखि लिएर चन्द्रनाथदेखि लिएर विश्वनाथदेखि लिएर सबै आउन सुरु गरे। अनि आउन सुरु गर्दा गर्दा ऋषि महर्षिहरू आउन सुरु गरे। ती सबै जस्तै तिम्रो यो क्यामेराको लाइट छ नि, त्यस्तै फ्यासक लाइट जस्ता देवता हुन्। अनि म थाहा पाउँछु। अनि त्यहाँबाट अब म ध्यानमा सुरु गरेपछि मेरो ठुलो घेरा छ, सागर मन्थनका घेराहरू आउँछन्, घिर्त सागर छन्, तीर्थ सागरहरू छन्, मृत सागर छन्, उन सागर छन्, नुन सागर छन्, खुन सागरहरू छन्। विश्वमा ए भीष्मानगरी आए आए अश्वत्थामा बलि व्यास बजरङ्ग बलि खलबली। यहाँ त तिमीहरू रेकर्ड मात्रै राख्ने हो, डाइरेक्ट बाणी मौकामा आउँछन्। कैसे करे बच्चाको बोलो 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 नडरो, सुडान वारी भुटान पारी बिचै बिचै पार पार ख्वार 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 ख्वार। मेरो पुच्छर सुडानमा छ भनेपछि यहाँ मेरो यहाँ चिनमा मेरो मुख हुन्छ, चिनको कैलाश मानस सुम कैलाश रुम कैलाशमा मेरो शक्ति हुन्छ। अनि हाइरङ अर्थ ताइरङ घेराबाट कति रूपहरू छन् नारायणका। अब इङ्ग्लिस बेलिस तेलिस देवताहरू छन्, चार चार ब्रह्मचारीहरू छन्। सोहम्बदाई भने घिर्त सागर तीर्थ सागर मृत सागर हो अरे हात यसो खडा गर्नुपर्छ। अनि ती सबै देवताहरूलाई छानबिन गर्न सकिँदैन, मायावी रूप धारण गर्नुपर्छ। अब पढेर तिमीहरू रटेर कण्ठ गरेर साध्य हुँदैन। यो त तिमीहरू अब अरू त्यहाँ तल बस्ने मान्छेहरूले अध्ययन गर्ने हुन्, मैले त अचानक बाणी दिनुपर्छ। अनि तिमीहरू कोही मर्दैनौ, केवल चेन्ज हुन्छौ। अब तिमीले यो क्यामेराको मालिक तिमी होइनौ, एकजना भक्तले कहीँबाट बनाइदियो, यो घडीको मालिक पनि होइन, म पनि होइन, त्यो त्यहाँबाट यहाँ पुर्याइदिए। अनि यो नबिग्रिएसम्म दुरुपयोग गर्नुहुन्न, यो बिग्रियो भने आफै भस्म गरिदिनुपर्छ। फेरि लेन्सन मणि, अब तिम्रो आँखा कमजोर भएको छ, त्यो आँखा कमजोर घिर्क्याङ चक्र छ, यहाँभित्र कालो चक्र छ, कालो चक्र घुमिरहेको छ। कालो चक्र तिम्रो आँखाका नानीका नैना सरोवरका आँखा हुन्, तिम्रा सबैका आँखा नैना देवी जस्तै हुन्छ, नैना सरोवर हुन्। त्यो आँखाको कालोको भित्र बिन्दु छ नि, त्यो भित्रको यस्तो बिन्दु छ नि, त्यस्तो बिन्दु त्यहाँ राखेको हुन्छ। अब त्यो सबै बनाउनेहरू ब्रह्माजी लगायतको टोली हुन्छ, विश्वकर्माजी लगायतको टोली हुन्छ। अब ती टोलीहरूलाई अब कसरी भन्ने? अब यहाँ त सबै बच्चाहरूले बटवारा गरेका हुन्, कसैले हिन्दू भने, कसैले मुस्लिम भने, कसैले बौद्ध, कसैले सिख, कसैले इसाई, कसैले जैन भने। अब नारायण दाइ त सिद्ध चक्रमा हेर्नुपर्छ। त्यसो भएर मूल मान्छे गाउँ समाचार आफै आइपुग्छ। अरू सहायक मान्छेहरू जो छन् नि, अनि सहायक मान्छेहरू विश्वव्यापी प्रचार गर्नुपर्छ। कुनै चिजको दाना पानीको दुरुपयोग गर्नु हुँदैन। अब सागरमा बनेको फलाम जमेको हाम्रो गन्धक रत्न पदार्थबाट त कैयौँ मान्छे मरेर जमेको फलाम हो, धातु जमेको छ फलाम। अनि फलाम यहाँ ल्याएपछि अनि यहाँको सागरमा जानु परेन। त्यसो भएर ती प्राचीन युद्धकालमा त्यस्तै हो। कोही अब घिर्त सागरको सिद्ध छन्, कोही मृत सागरको छन्, कोही कैलाशको छन्, कोही धरतीको छन्। अनि ती सिद्धहरू जन्म मृत्यु चक्रमा आउँदै रहन्छन्। जहाँ ल अरू अब जस्तै यो तिम्रो टिभी भएको कारणले गर्दाखेरि यो टिभीमा तिमीले त्यो टिभीमा देखाउँछौ, त्यतिखेर देखाउँदाखेरि अलि यहाँ मेरो अलिकति नेपाल भारतमा अलिकति बढी चल्छ। मैले दुईवटा देश हेर्ने भनेको छु। ती राष्ट्रका प्रमुखहरू सबै मेरा भक्तहरू हुन्छन्। ती भक्तहरूले बाटो बिर्से भने चाहिँ मैले अलिकति यसो बढाउनुपर्छ। त्यसो भएर
मतलब अब हजुरले जे जे बोलिरहनु भएको छ नि, के यो सुनिरहँदाखेरि के चाहिँ हाम्रो आम मान्छेले चाहिँ के अपेक्षा गर्छ भन्दा हजुरले चाहिँ प्रश्न सोझो सोझो उत्तर दिए हुन्थ्यो भन्ने हुन्छ। हजुरले बोलेको चाहिँ झ्याप्प सबैले बुझ्दैन महाराजजी।
अब आम
अब सुन्नु न एउटा कुरा, जस्तो अब हामी आध्यात्मिक मान्छेले आध्यात्मिक हुने बाबा साधु सन्तहरूलाई भेट्ने किन त भन्दाखेरि भगवान्लाई चिन्न पाए हुन्थ्यो, म कहाँबाट आएको हो जान्न पाए हुन्थ्यो, होइन, यो कति धेरै पाप गरिएको छ त्यो पापबाट मुक्त हुन पाए हुन्थ्यो र भगवानको दर्शन गर्न पाए हुन्थ्यो भन्ने चाहनाले चाहिँ साधुहरूको दर्शन गर्छौँ।
अब सुन, अब यसमा तिम्रो मैले उपाय भनिदिउँला।
यमलोक कट्यो बच्चा, जमलोक कट्यो, धर्मलोक कट्यो बच्चा, कर्मलोक कट्यो, ब्रह्मलोक कट्यो कट्यो, अब काट्यो। सागर मन्थन सुरु भयो भयो प्रमाण, अब आत्मरूपी आउन लाग्यो हे नाथ नारायण ब्रह्माण। सबै सिद्धहरू जान्छन्। ए यो अब यहाँ वरिपरि कमलनयन लगायत रामानन्दीहरूदेखि सबै छन्, ती सबै सागरमा जान्छन्। धेरै ठुला ऋषिहरू छन् अमरताको लागि। अनि तिनीहरू सागरमा तपस्या गर्दा जाँदा जाँदा त्यो ब्रह्मघाटीमा पुग्छन्। ब्रह्मघाटी भनेको ब्रह्मकपालीमा पुग्छन्। ब्रह्मकपालीभन्दा माथि कुनै पनि आत्मा जाँदैन, तिम्रो कसैको पनि आत्मा जाँदैन। अनि त्यहाँ नगएपछि अब त्यहाँ माथि ज्ञानकुटका देवताहरू जाग्छन्, त्यो मङ्गलनाथहरू। अनि मङ्गलनाथ, सोगलनाथ, गोगलनाथहरू जाग्छन्। अनि ती नाथहरू जागे भनेपछि अनि आफै लड्छ। तिमीहरू हामीहरूको एक एक माथि शक्ति हुन्छ अनि बाँकी तल छरिएका मात्रै हुन्छौँ। त्यसो भएका कारणले गर्दाखेरि अब यसरी अब कसरी त्यो बार बार कति चेन्ज हुने, तिमी कति चेन्ज हुने, म कति चेन्ज हुने, त्यस्तो भएर ठुलो हिसाबको मान्छेले यस्तै गरेर तिमीले आफ्नै हिसाबले अब त्यहाँ सबै बच्चाहरूलाई भन्नु, नारायण दाइले भनेका छन् भन्नु, तिमीहरू आफ्नै हिसाबले बस्ने, आफ्नै हिसाबले सबै पुकार्ने, मनैदेखि पुकार्ने। अनि त्यो पुकारिसकेपछि जुन कुरा तिमीलाई शङ्का लाग्छ त्यो आधार तिमीलाई पुरा पाउँदैनौ, अनि त्यही कुराको लागि विज्ञहरूलाई सोध्ने। गुरु तिम्रो मार्गदर्शक हो।
ल अब सुन्नु न, अब हजुर जस्तो चाहिँ जे भए पनि दर्शकवृन्द उहाँ एउटा सिद्ध हो। अब उहाँ सिद्ध भएको कारणले उहाँले चाहिँ सतुकडी पनि भाषा भनिन्छ हामी भारतवर्षमा, अलिकति सन्तहरूको भाषा भनेको अलिकति नबुझिने खालको हुन्छ र त्यही नबुझिने भाषा बोल्नुहुन्छ उहाँले। उहाँले भनिरहे पनि हामीले ठ्याक्कै चाहिँ जे हो त्यही बुझिरहेका हुँदैनौँ, तर उहाँले पाएको तत्त्व चाहिँ त्यो प्राप्त नै छ, हजुरले त्यो प्राप्त नै गर्नुभएको छ भन्ने कुरा लाग्छ महाराजजी। अब हजुरले प्राप्त गरेको तत्त्व हजुरले कसरी प्राप्त गर्नुभयो र त्यो हामीले कसरी प्राप्त गर्न सक्छौँ? किनभने एउटा कुरा हजुरको यो हात क्यामेरामा यहाँ देखिन्छ कि देखिँदैन दर्शकवृन्द, हात हेर्नुहोस् कति दिनको मैलो छ, कति दिनको फोहोरो छ, बिस्तारै हेर्नुहोस् कति दिनको मैलो फोहोरो छ। अब यतिको मैलो शरीरमा हामी एक दिन एकछिन पनि बस्न सक्दैनौँ। उहाँलाई यसमा घिन पनि लागेको छैन, फोहोर पनि लागेको छैन, केही पनि छैन होइन। र फेरि कति मायालु हुनुहुन्छ, यति धेरै मायाले बोल्नुहुन्छ, जोसँग पनि बाहिर पनि देखेँ म पहिलोचोटि आउँदाखेरि मसँग पनि आइज बाबु आइज भन्नुभयो, कति मायाले बोल्नुभयो। त्यो भित्रबाट प्रेमै प्रेम छ होइन, र संसारप्रति मायै माया छ होइन, सबैप्रति करुणा छ र भित्रबाट आनन्द छ, केही दुःख पनि छैन, सुख पनि छैन, आनन्दसँग बस्नु भएको छ। हजुरले त पाउनु भएको छ महाराजजी, मलाई थाहा छ, अब लुकाउनु भएको छ हजुरले।
अब यही कुरामा बच्चा यहाँ सुन, महान कविहरूले लेखेका छन्, सम्मान अपमानदेखि टाढा बस्ने लक्ष्मी प्रसाद देवकोटा नारायण गोपाल कहाँ फस्ने। यतिको भयो प्रमाण देवकोटा पुजारी नारायण गोपाल भाइ, बिचमा सबै छोरा भाइ। वीरेन्द्र जहेन्द्र ज्ञानेन्द्र महेन्द्र कसो गर्नु पर्ने, मदन भण्डारी गिर्जा रहेछन् कहिले नि नमर्ने। सबैले पूजा गर्न लाग्यो नारायण कसो गरौँ, देउबावली टन्टोली अब आयो रङ्गोली। रामचन्द रोचन्द गोचन्द पौडेल पौडेल पाप छ, अन्तिममा कसो गरौँ प्रचण्डकै माफ छ। ती सबै बच्चाहरू भन्न लाग्या नारायण हामी कसो गर्ने, भनिदेऊ सबै कहाँ हामी कहिले नमर्ने। पशुपतिले भन्छ भन्छ सबै कुरा भनिदेऊ, हे नाथ नारायण हरिदास पनि भक्त हुँ भनी नामै गनिदेऊ। मैले हरिदासको रेडियो नेपालमा प्रचार गर्ने, हरिदास कमललाल ओली लगायत सगुन साथ तिनीहरूको पनि मैले प्रचार गर्नुपर्छ, त्यहाँ आफै तिनीहरू ब्रह्मबारीबाट भन्छन् भनिदेऊ। आज पनि कसो गर्ने भोलि पनि कसो गर्ने, कति मान्छे मर्छौ कोही नमर्ने। अहिले तिमी मर्दैन, तिम्रो आत्मा मर्दैन, तिम्रो शरीर मात्रै मर्छ। सबै मायावी भइगया कसो गरौँला, पूजा गर्ने गोसाई कुण्ड गइगया, श्री नारायणको कथा भन्नु त्यो भन्दा माथि भइगया। यस्ता वचन लेख्ने ब्राह्मणहरू थिए, सबै लेख्दा थिए, आज कहाँ गइदिया यही लावण्य देश शिवै आइदिया। तिमी त गोकर्णेश्वर बिचको भाइ हो, लावण्य देशको शिवले भन्छ, उन खुन छुट्याउँछु छुट्याउँछु ब्रह्माण्ड, राजा नबनाऊ हे नाथ नारायण ब्रह्माण्ड, भक्त कोही आउँदैनन् भेट्न कोही पाउँदैनन्। सबैको आत्माबाट बच्चा पठाइदियो दियो प्रमाण, अन्तिममा के भन्नु रेखा कटिना सबै भैगेन ब्रह्माण्ड।
ऐसेरा र दैसेराहरू सबै भया प्रमाण, हे मामाले भन्न लागिन् के के भइगन् ब्रह्माण्ड। अब अर्कै खड्का तड्का मड्का कि छोरी आउने, सबै नाच्ने गाउने, नारायणको रूप धरेर रक्तैकाली भेट्न पाउने। ती रक्तकाली बच्चीहरूसँग सब मेरो रूप धर्छन्, तिनीहरूलाई मैले नचाइदिनुपर्छ। अनि तिनीहरूलाई थाहा छैन तिनीहरूको आत्मामा गर्भमा बच्चा कसरी पठाउनुपर्छ, कहाँ ती बच्चाहरूले।
महाराजी, अब हजुरले मलाई देखेर अघिदेखि गोकर्ण गोकर्ण भनिरहनु भएको छ, मेरो नाम त सुभाष हो।
तेरो नामलाई मैले कहिले पनि जान्दैन, तेरो दाइ म कहाँ आउँछ, गुरु होइन पिता मान्छ तँलाई नै मान्दैन। एक छोरा बाउ भक्त हुन्छन्, जेठा छोरा।
मलाई अघिदेखि तपाईँले देखेर मलाई गोकर्ण किन भन्नुभयो हजुरले?
तिमी गोकर्णका भाइ सोकर्णहरू हौ। त्यस सोकर्ण भनेका जस्तै यो कुरा पहिलोचोटि भारतको भएको नरेन्द्र मोदी, मेरो धोबी यो नरेन्द्र मोदी प्रधानमन्त्री हेर्नेछ, नेपालको ओलीले हेर्नेछ, राजा ज्ञानेन्द्र लगायत सबैले हेर्नेछन्।
गोकर्ण भनेको के हो?
त्यसमा यस्तो के हुन्छ भने बच्चा, अब तिमी जुन शक्तिका धार हुन्छौ, एकजना ठुलो मका हुन्छ मैले छानबिन गर्दाखेरि, अनि गोकर्ण र गोकर्णपछि सोकर्ण छन् भन्दा भए यसुपछि मनम यसु 100 जना छन्, 100 100 100 जना छन्, तिमी मान्छे नै हौ। अब तिनीहरू के छ भने पहिलोचोटि भगवानको प्रहलाद भक्तहरू जस्ताले, प्रहलाद भक्त भने भारतको कल्याण दास भने प्रहलाद भक्तको मान्छे हो, धेरै छन्। अनि प्रहलाद भक्तले भक्ति गरेपछि अनि त्यहाँ भगवान कसरी आउँछन् भनेपछि सबै कुरा राजा परिस्थितिदेखि पहिलो कुरा आएपछि भगवानको यज्ञ गरेपछि त्यो यज्ञबाट, त्यो यज्ञ गर्दाखेरि त्यो प्रसाद खाएपछि त्यो प्रसाद अपमान गरेका कारणले गर्दाखेरि अनि बाहिरको खालाबाट गोकर्ण आएको हो, छाला बाहिरको छाला हो, विष्णुको बाहिरको छाला हो। अनि भित्रको छालाबाट यसो मनमेसु आएको। अनि त्यो कथामा अपमान गरेपछि जुन भगवानको प्रसाद फालेपछि ऋषिहरूले श्राप दिए, हे धोबकण्ठ हो भने त्यो बुद्धि भ्रष्ट गर्ने धोबकण्ठ पन्छीहरू थिए, ज्ञानसु ध्यानसु मान्छे, तिमीलाई श्राप दिनेछु। अब नारायणको यज्ञमा तिमीले प्रसाद फाल्यौ, त्यसो भएर बाहिरको खालाबाट गोकर्ण जस्ता सोकर्ण हुने कलिकालमा, अब कलिकालमा अब त्यस्तै गरेर अब यसो जस्ता मनमेसु सय हुने, अब त्यतिमा दशाङ्ग पर्वत हुने, दशाङ्ग पर्वत छन्, 10 पर्वत हुने, अनि आएर उड्ने गन हुने, उड्ने धन हुने। अब कलिकालमा कसरी कसरी अगाडि बढ्ने, अब त्यो अब त्यसो अब कलिकालमा कसरी के गर्ने भने चाहिँ
त्यही त हो, त्यही बताउनु न, कलिकालमा कसरी के गर्ने, अब भगवान्लाई कसरी पाउने हो कि? भगवान् भनेको को हो बताउनु त पहिला।
ब्रह्मवाणी, भगवान भनेको ब्रह्मवाणी हो, एक शक्तिको धार हुन्छ। म विराट रूपको दायाँ मुख हो विष्णुको, मेरो शक्ति कुनै ठाउँमा हुन्छ। अनि
अब हजुर जस्तो मान्छेलाई मैले कसरी मान्ने के विष्णुको दायाँ मुख भनेर भन्नु त?
अब तिमीले त्यो
हजुर पनि शरीरमा, म पनि शरीरमा, हामी त मरण धर्म मान्छे।
अहिले तिमीले होइन, रामजी पनि आए कृष्णजी पनि आए, तिमीले मान नमान मतलब हुँदैन बच्चा हो। अब त्यसो भएको कारणले गर्दाखेरि अब अन्तिममा मैले मेरो बाणी भनिदिन्छु, त्यो बाणी धेरै धेरै जसो कम मैले बुझ्नेछन्। बाँकी अब समाजलाई भन्दाखेरि मैले समाजलाई
हो त्यही के महाराज, समाज
सम्झाउँदाखेरि म राम्रोसँग अब भनिदिन्छु।
अघि समाजले बुझ्ने गरेर भनिदिनु पर्यो कि?
त्यहाँ अब समाजले बुझ्दाखेरि ए सुन्नुहोस्, अब आदरणीय जनसमुदायहरू हो, यो अहिले अचानक मैले यो कामाख्याको सफ्टवेयर धारण गरेर अहिले राज्यमा कामाख्याले हेर्छन्, अनि म तिनको सफ्टवेयर धारण गरेर समाजले बुझ्ने अहिलेको कलिकालको नयाँ बच्चाहरूको भाषा म भनिदिन्छु। आदरणीय जनसमुदायहरू हो, एउटा शक्ति हाम्रो यहाँ हुन्छ, एउटा हाम्रोमा दैविक शक्ति हुन्छ, लोक र प्रलोक हुन्छ, बिचमा मिलाएर लिनुपर्छ। त्यसो भएर आफ्नो स्वरूपसँग आफै भेट्नुपर्छ। अनि त्यहाँ कसरी भेट्ने भने चाहिँ अब मैले भनेअनुसार आफ्नो आफै स्वधर्म ध्यान गर, अरू कसैको जबरजस्तीमा नलाग।
कसरी भेट्ने हो त्यही त कुरा त छ। कसको ध्यान गर्ने त नि?
अनि जो मनले आयो त्यही पुकार। कलिकालमा ब्रह्मवाणी छ।
ए भनेपछि कलिकालमा जे नाम जपे पनि हुन्छ, राधा भने नि हुन्छ, कृष्ण भने नि हुन्छ, शिव भने नि हुन्छ, दुर्गा भने नि हुन्छ।
जस्तै यस्तो त्यहाँ एकजना एक पनि नभए अब कलिकालको यस्तो नियम छ, कलिकालको नियम सबै बच्चाहरूको ट्याक्क आसनमा बस्ने, वरिपरि सबै पूजापाठ गर्ने, अनि आएर आफ्नो मनले जे आयो आँखा बन्द गर, हेर राम कृष्ण अल्लाह यसो कार्तिक गणेश लवको दोषो आगल पागल जागल रैगल साइकल मैगल गोगल सोगल भोगल, भोगल भने देउता, गुगल पनि देउता, गुगल सोगल भोगल मङ्गल। अब कसो गर्ने? अब आदित्य नादित्य नैदित्य खैदित्य जयदित्य अखिलेश जखले नखलेश हो भन्ने माथि ब्रह्मऋषि डाटा राखेको हुन्छ। अनि त्यसरी तिमीले आफ्नै हिसाबले भन्दै जाँदाखेरि अन्तिममा बाहिर फाल्नुपर्छ। अब तिमीले कलिकालमा ती बेकामका सबै कुराहरू खुलामा आगो जलाइ ज्वाला जलाऊ, पातकी नष्ट हुन्छ, तिम्रो आफ्नै पातकी आफै नष्ट हुन्छ। अनि पुण्यको लागि ध्यान गर, अनि घृतचक्र, तीर्थचक्र, मृतचक्र सबै चक्रबाट पार भएर अनि स्वध्यान गरे चाहिँ ब्रह्मनिष्ठा ब्रह्मज्ञानम भो।
अब बच्चा तिमीहरूको भाषा मैले भाषण गरिदिनेछु। अब सूर्यले भन्छ, तिमीहरूको राजा भने सूर्य हो, सूर्यले भन्छ आज सबै कर्मचारीहरूले भन्न लागे दिनमा कति आउँछ, बेलुका रातमा कति आउँछ, रातमा तारा आरा र दत्तात्रेयको ड्युटी हुन्छ, दिनमा सूर्य र अब अनि सूर्यतिर अरू धेरै छन्, त्यसमा सूर्यले अब भाषण गरे जस्तो यति करोड आयो यति गयो, यति आयो यति गयो, त्यो यति करोड अर्थ मन्त्रालयमा 50 करोड क्षति, पुरातात्विकमा 20 करोड, पर्यटन मन्त्रालयमा 30 करोड 40 करोड भन्छन्, आयो गयो आयो गयो। त्यो बच्चाहरूको बटवाराले नेपाल भारत चीन अमेरिका गरेका हुन्। त्यसो भएर दिनभरि कैयौँ मान्छेहरू पिसिरहेका छन्, धरतीमा बाहिर न चक्रबाट उडिरहेको छ, त्यसको छानबिन हुन्छ, रातभरि कति उडिरहेको हुन्छ। अब दोबा रुद्र पाप भएपछि तिमी बच्चाहरू त्यसरी खाने हो। अब नारायण दाईको भाषामा भन्दाखेरि मेरो भाषा अलिकति, मेरो भाषा अरू कोही पनि यदि माइकलले बुझ्न सक्यो भने मेरो शिर तैँले आएर सिधै गर्दन काटिदिनु नारायणको। मैले अहिले भनेको वचन कहीँ कोही दुनियाँमा पायो भने चाहिँ यसको प्रचार त ट्रम्प मात्रै गर्न सक्छ।
ल भन्नु त।
अब जुन कुरा अनि सी जिनपिङ लगायत वरिपरि सबै विश्वका राष्ट्रप्रमुख भाइहरू तिनी छन्। अब मैले मेरो भाषाबाट म भनिदिन्छु, त्यो तैँले खुरु खुरु हात मदारी नजोड्ने, मदारी जोडेपछि तिमीलाई गुरु भन्छन्। हात यसोपट्टि जोड, यसोपट्टि यसो यता दाउरदारी है म भन्छु मेरो भाषा है। हिबम्ब हिमत खण्ड पाप भयो, कसो गर्नु निर्णय सिन्धु माफ भयो, जल थल प्रमाण वशिष्ठ नै भइ गया, हे नाथ नारायण प्रमाण। विश्वामित्र खेल्न लाग्या ठुलो भयो चाल, अमरताको लागि गएको हे प्रभु नारायण काल। लावण्य देश शिव किन हुँदैन, रर्कट हिरामणि हुन लागेन लागेन प्रकट। ब्रह्म विद्या रहेछ पशुपतिमा ठुला आउन लाग्या देवता, सब पातकी भया यता नहोता। हिन्द महासागर जिन्द महासागर सागर सागर लड्ने छन्, सब पापीहरू मर्ने छन्। यस्ता ब्रह्माणीका ज्ञानीहरू को हुने भनी प्रमाण, हे नाथ नारायण कैलाशमा शिवै लड्न लाग्या प्रमाण। ढुङ्गै टुङ्गो भई लड्न लाग्या हिरामती हुने छन्, सारा दुनियाँ हे प्रभुजी ब्रह्म ज्ञानबाट रुन्या छन्। यी सब शास्त्र लेखेको ब्रह्म ऋषिले रहेछ, ब्रह्म ऋषिमाथि बाजा बजाइदिन्छ, आउँछ आवाज चञ्चन फेरि मर्यो धन्दन। पूर्वकणको जाने पश्चिमको जाने उत्तर दक्षिणको जाने, अमृतमा क्या खाने, अब यतिकैमा भयो प्रमाण। अब भारतकै द्रौपदी मुर्मुका भइगइन् प्रमाण। अब नेपाल क्या गर्नु पर्ने, रामचन्द्र पौडेल नमर्ने, यस्ता कथा लेख्ने ब्रह्म ऋषि आज पनि डर्दैन। अब गाउँ गाउँमा भक्त भगवान देवी देवता छन्, कहिले पनि मर्दैन। पाथी भरा रक्त पिशाच सब मार्न लागिन्, कसो गर्नु पर्ने, बढी मालिका समाजसेवी भइगइन् बिचैमा, तारा आरा पार्वती कैलाश गइगइन्। भगवान शिवजी भन्न लाग्या मातङ्गी पर्वत छ, त्यो पर्वतमा पाप छ, सबै पाप मुक्त हुनलाई कसो गर्नु पर्ने। हिरा धन्न पाप भयो, मोती धन्न पाप, पापबाट मुक्त भयो, शराब भयो माफ। गण धन मन रूपी मान्छे नै हुने छन्, यी बच्चालाई यति कथा भनिदेऊ, हे नाथ नारायण दुनियाँ रुने छन्। पशुपति चारै पुजारी ती मेरा भगत हुन्, दुनियाँका हुन् ठगत, सबलाई सबलाई सम्झाउनु पर्ने यही रहेछ ब्रह्मज्ञान। नागा निर्माणी रहेछन् हरि सरी जरी गिरी उदासी र रुदासी सब प्रमाण। अब आयो खाटु श्याम भइगयो प्रमाण। यस्ता कुराहरू रहेछन् ती शास्त्रैमा लेखेका छन्, ती निर्णय सिन्धुमा लेखेका छन्। अब कसो गर्नु प्रमाण, निर्णय सिन्धु शास्त्र हुनेछ, अध्ययन गर्ने को छ भनी अब बम्बईमा रुनेछ। सीबीआई न्युजहरूमा सबैमा नारायण रूप धर्नु छ, नारायण नमरे अब कहाँ मर्नु छ। अब आयो चरी घैँट्या घैँट्या भयो प्रमाण, मिलन चक्रे कसो गर्नु आज पनि हुन्न भन्छ प्रमाण। त्यति मात्रै हुन लाग्यो मनाङ्गे दनाङ्गे पाप छ, अब लाक्पा शेर्पा हुन लाग्यो भोटनन्दकै माप छ। त्यही भएर कैलाश जाने थियो ऐडेन किन डर्दैन, टरमा पनि अब कहिले मर्दैन। ब्राडेनले खेल्यो खेल अब कसो गरी जानु पर्ने जेल। भीष्म नगरी सागरमा सबै दुनियाँ डर्ने छन्, यो नारायणको कथा भनी सबै मर्ने छन्। कमल नयन रुन लाग्यो रुन लाग्यो प्रमाण, राम र अब कृष्ण भइसक्यो सुटरै गरुड प्रमाण। अब मान्छेहरू बन्न लाग्या हे नाथ नारायण घोडाहरू हात्तीहरू बङ्गुरहरू सबै रुन्या छन्। श्री वैकुण्ठको जाने सातै कोसी रुन्या छन्।
सप्तकोशी तम्मर श्री राजा जनक भइसक्यो अमर। अब कबाट कल्की आउने यस्तो प्रमाण भयो, जबाट अब जनता भया कल्कीमै जनता भया। यति मात्रै ठुलो भयो भयो है प्रमाण। खबाट भया खतरा, अब खबाट गोरख शिष्य भया। गबाट गमला, गबाट गणेश जस्ता भइसक्या, घबाट घर भइसक्या, नबाट नङ्कारी आइसक्या। अब चबाट चरी आइसक्या, छबाट छक्का श्रीहरि छक्का आए, श्रीहरि छ छक्का श्रीहरि पक्का भन्न लाग्या। अब जबाट जनक आया, अब झबाट झन्नार खनाल आए। ती सबै शब्दबाट अरू कुरा नभन भनेर भनिदियो प्रमाण। अब ओली टोली रङ्गोली सबै भइगयो प्रमाण। छानबिन गर्दा बाणा आउन लाग्या, खुकुरी र गन धन सबै माया बिछन् नाच्न लाग्या भन भन। राजा ज्ञानेन्द्र भन्न लाग्यो अन्तिम पाप मुक्त हुने, सब त्रिवेणी खुलाएर मन रुने। कमल थापा भन्न लाग्यो म केही गर्दैन, अन्तिम सागर जान्छु भनेर भन्छ मर्दैन। प्रकाशमान सिंह भन्न लाग्यो अन्तिममा कसो गरौँ, हिरामती गहनी गहना राखेर मर्छु।
यो देशको राजनीतिको कुरा भयो कि बाबाजी, होइन र?
यतिको कुरा नसुन बच्चा, मैले भनिदिएको छु प्रमाण यो ब्रह्मवाणी हो, केही होइन प्रमाण। अब भीम रावल सिम रावल सबै भन्न लागे चारै गढी काट्नु पर्ने, अब दुनियाँ नमर्ने, अमृताको छानबिन गर्ने। नारायण दाई सम्झाइदिउँला बच्चा म एकछिन चुप लाग्न देऊ है। जिताङ्ग गढी उड्न लाग्यो, उड्न लाग्यो प्रमाण। अब जित गढी विश्वव्यापी जान्छ, अब आयो बागलुङ कालिका प्रमाण। अब पोखरामा अब आयो विदोषी र तिदोषी राणा, अब गोर्खा काली दुनियाँ खाली सिधमसो। बच्चा यो राजनीति होइन, यहाँ कुरा के छ भने
सबै नेतै नेताको कुरा मात्रै गर्नुभयो हजुरले। अनि
यहाँ यही कुरा तिमीहरू बुझ्दैनौ, यही कुरा यिनीहरू बुझ्छन्।
हजुर।
जिताङ्ग गढीको लागि चार चारजनाले गढी काट्नुपर्छ। त्यो गढी काटिसकेपछि गढीबाट देवताहरू आउँछन्, त्यो प्रकट हुन्छन्। अनि त्यो प्रकट भएपछि यहाँ कोही राजनीतिक नेता होइनन् बच्चा, ती लगाएका बच्चाहरू हुन्। तिमी कुनै यो मैले तिमीलाई धेरै ठुलो पत्रकार टिभी न्युजको मानेर मैले तिमीलाई हात जोड्दैन, अब तिमीलाई छोड्दा पनि छोड्दैन। त्यसको कारण एउटा यस्तो छ बच्चा, जित गढीमा स्पेसल मान्छेहरू आएका हुन्छन् अनि ती मान्छेहरूले चारतिर गढीहरू छन्, एकतिर गहनै गहना छ, काहीँ साइडतिर गहनै।
कहाँ हो त्यो जितगढी भनेको?
जितगढी भनेको पशुपतिनाथमा मैले जितगढी ल्याएँ भने विष्णुले यो एकतिर गहनै गहना छ, एक दिशामा गहनै गहना हुन्छन्, ती गहना लाएपछि खानापिना खानु पर्दैन। अनि एकतिर अमृत रूपी जलै जल हुन्छ, अनि एकतिर विजय ध्वजका सामान मात्रै हुन्छन्, विजय ध्वजका सामान, अनि एकतिर खाना मात्रै हुन्छ अमृतको खाना। अनि त्यसो भएका कारणले दोबाखण्ड दुई भाग छ बच्चा, एउटा सागर वारी छ, एउटा सागर पारी छ। यहाँ नेपालको भाग भनेको तिमीहरूले पूजापाठबाट सुधार्ने भाग हो, तिमीहरू सजिलोसँग पुग्छौ। अनि बाहिरको जुन भाग छ नि त्यो बाहिर भाग पूजापाठबाट मिसाइल र गनबाट हो, ती सबै ठुला ठुला सिद्धहरू छन्, जस्तै सागर पारी हो। त्यो छानबिन गरेपछि समुद्र मन्थनमा देव दानवहरूले तानेका थिए नि, त्यसो तानेपछि यहाँ कोही राजनीति छैन बच्चा। यहाँ त एकजना भाइले बनाएको छ, त्यहाँ कहाँ कुन कम्पनीबाट बनेर बच्चाहरू यहाँ आएका छन्, तिनीहरूले आशा गर्छन् कि यो क्यामेरा जहाँबाट यहाँ छ यहाँ आएको, यहाँको कुनै पनि सामान बनेर त्यहाँ गइदिएको भए सोचेका छन्। हो त्यस्तै गरेर अब एक ठाउँबाट अर्को ठाउँ ट्रान्सपोर्ट गर्ने मान्छेले दुरुपयोग नगराउन्, सद्मार्गमा जाउन् भनेर भनेको। यहाँ राजनीति होइन, यहाँ कोही माओवादी छैनन्, यहाँ कोही काङ्ग्रेसवादी, कोही एमाले छैनन्, यहाँ कोही स्वतन्त्र छैनन्। एउटा अलग अलग आफूले जान मात्रै खोजेका हुन्। कति मर्ने र कति आउने, जस्तै यो रिङ्गट गोला छ नि, गीतामा भनेकै छ त, गीताका कुरा।
अब भगवान्कै बारेमा कुरा गर्नु मन लाग्यो कि अरू कुरा भन्दा पनि?
ल कुन भगवानको बारेमा कुरा गर्ने ल मसँग।
ल त्यही त, ल को हो भगवान् भनेको, को हो भगवान् चिनाइदिनु पऱ्यो कि?
आग्र रत्न रावण, बाग्र रत्न रावण, बावण, बावण भन्ने हो शिव हो। 80 82 परिमाण, आहाय चार गुणा नारायण ठुलो, एक गुणा शिव धर्माण। एक गुणा शिव हो भने चाहिँ अरे यार 3 गुणा बढी नारायण छ, 4 गुणा हुन्छन्। अनि त्यसो भएका कारणले गर्दा चाहिँ शिवजीका अनन्त स्वरूपहरू हुन्छन्, जस्तै लावण्य देशका शिव छन्, पशुपति शिव छन्, त्यहाँ लोकेश्वर शिव भन्छन्, गौरीशङ्कर शिव छन्, त्यो धेरै छन्। अनि माथि मूल बड्डा छन्, झट्टै कट्टै झट्टै कट्टै। त्यसो भएका कारणले कति स्वरूप आए कति स्वरूप गए। त्यसो भएर सिद्धहरूले यस्तो हेर्छन् कि कुन रूपको बच्चा यहाँ आयो, कुन रूपको गयो भन्छन्। अनि बाँकी अरूले
मान्छेले गर्नुपर्ने के हो बोलेर भन्नु न, यो गीत नगाइकन भन्नु न।
यो गीत होइन बरु अब मान्छेले गर्नुपर्ने कुरा के हो भनेपछि अब पहिलोचोटि तिमीले आज सिधै आफ्नो घरमा कोठामा जानु, जहाँ कोठामा तिम्रो जाने भए जानु, अनि भोलिपल्ट बिहान खानापिना त खान्छौ, अनि भोलिपल्ट बिहान एक समय त्यो झुसुमुसे रात हुन्छ नि, त्यहाँ यसो हेर्नु, बाटोमा हेर्नु, त्यहाँ बाटोमा अनेकौँ रत्नहरूका किडा कमिला छारो धुलो माटो ढुङ्गा सबै कुरा देख्छौ। जस्तो अहिले तिमीले कालो भनेको छौ नि, सबै कालो तिमी फाल्न सक्छौ, तर शिरको कालो फाल्न सक्दैन, कालो कलरै छ नि, ती सप्तरङ्गी कलरहरू हुन्। त्यसो भएर त्यहाँ अगाडि जाँदै गर्दा आफै मूल्याङ्कन गर्नु, अब मैले के गर्दा ठिक होला। त्यस्तै भएर धेरै ठुला सिद्धहरूले भन्छन् ब्रह्म ताम बाम बाम बाम, तिमीलाई कन्ट्रोल गर्ने माथि दैविक शक्ति छ। त्यही भएर तीन शक्ति त खुला प्रचारमा छ, एक शक्ति गुप्त छ बच्चा। हो यही कुरा तिमीले यस्तो विज्ञ मान्छेलाई सोध्नु जहाँ वेदान्ती भास्करहरू ठुला ठुला तपस्वीहरू जो छन् नि, तिमीले ठुला ठुला मान्छौ नि, मैले मान्दैन जस्तै, तर पनि यहाँ शक्तिले आयो भने मान्नै पर्छ। जस्तै अहिले तिमीले भारतकै कुरा
कुरा के भने हजुरले बोलेको कुरा, हजुर सिद्ध हुनुहुन्छ तर हजुरले बोलेको कुरा बुझिन्न के, अनि नभएपछि हजुरले मान्दैन भन्नुहुन्छ, त्यो नमान्नेसँग गएर बुझ्नु पर्यो। हजुरले बुझिने भाषामा बोल्नु नि त। अनि
कुन विषयको बारेमा बोल्ने भन त?
भगवान्लाई कसरी पाउने मूल कुरा चाहिँ त्यो बताइदिनुहोस् त महाराजजी, किनभने हामीले खोजेको भगवान् हो नि त,
मूल तिमीले भगवान खोजेको छ भनेपछि
हामीले सिद्धि खोजेको छ। चक्र, हाम्रो चक्र हुन्छ नि, कुण्डलिनी हुन्छ होइन, हो त, कुण्डलिनी जगाउनु पर्ने छ, कसरी जगाउने सम्भव हुन्छ?
यसो गर, म
हजुर जस्तो सिद्धहरूले हाम्रो कुण्डलिनी जगाइदिन सक्नुहुन्छ?
अब तिमीले के गर्ने भनेपछि तिमी कसैको लैलेन आफ्नै हिसाबले नुहाइ धुवाइ गर्ने, जे छ आफ्नो सफा सुग्घर एउटा च्याट्ट बसेर आफ्नो स्वध्यानबाटै भगवान पुकार्ने, जहाँ बस्यो त्यहीँ आफ्नो मनैबाट स्वध्यानबाट पुकार्ने, आफ्नै बाणीहरूबाट बाहिर जाने। अनि बाँकी जो बाण हान्ने सहस्त्र अस्त्र हान्ने कुरा छ नि, त्यो मैले एक दिन तिमीहरूको त्यहाँ जहाँ मैले अस्ति भनेको छु नि, त्यहाँ सोमबार पछि मङ्गलबार मैले नुहाएँ भनेपछि त्यहाँ आएर म तिमीहरूलाई सम्झाइदिउँला। त्यसो भएर कुन रूपी बच्चाहरू हुन्छन्, अब त्यहाँबाट घृतम्ब मृतम्ब तीर्थम्ब पापहरू हुन्छन्। अनि तिमी जहाँ बस्यो त्यहाँ हे भगवान् हामी सफल हौँ, हामी असफल नहौँ भनेर आफै ध्यान गर्न लाग्यो भने चाहिँ तिमीलाई मद्दत गर्ने तिम्रै ज्ञानको हुन्छ, ठुलोले मद्दत गर्दैन। अब ठुलो फेरि तिमीले असफल भएपछि अर्को आउनुपर्छ सफलताको लागि। यो धरती भनेको रणमैदान हो, माथिको सबै ताल भनेको सान्डा ताल हो, सिद्धहरू आउँछन्, आएर फेरि जानुपर्छ। त्यही भएर रावण जस्ताले भनेका कुरा लाग्छन्। रावणका बाउहरूले भनेको कुरा अगस्त पुलस्त, रावण र कुम्भकर्णका दुईटा बाउ हुन्, ती अगस्त र पुलस्त ऋषिहरू। अगस्त कहिले अन्त्य हुँदैन, पुलस्त पुलियो हो, घुमिरहन्छ, कहिले अन्त्य हुँदैन। त्यस्तै ती रावण भने विष्णुका द्वारपाल हुन्, रावण र कुम्भकर्ण। त्यस्तै राम र लक्ष्मणका जो गुरुहरू थिए नि, अनि वशिष्ठ र विश्वामित्र, ती पनि कहिले पनि अन्त्य हुँदैन, घुमिराख्ने पहाडहरू हुन्। त्यसो भए कारण नारायण दाईले हेर्ने भनेको कति सिद्ध कहाँ छन्, कहाँबाट कति आए, कसरी निकाल्न सकिन्छ।
नेपालमा अहिले सिद्धहरू छन्?
त्यो सिद्धहरू एक ठाउँ बस्दैनन् बच्चा, विश्वव्यापी हुन्छन्। तिनीहरूलाई यसो आफ्नो शक्तिबाट ल्याउनुपर्छ। जस्तै मैले यहाँ जति कुरा भनिरहेको छु नि, यही कुरा भोलि मैले पाउँदैन, मैले थाहै पाउँदैन। अब रेकर्ड गरेर तिमी बच्चाहरूले अध्ययन गर्ने हो। त्यसो भएको कारणले अहिले धेरै अब एग्रेसदेखि लिएर माओ सेतुङदेखि लिएर चेकोभारादेखि लिएर फिडेल क्यास्ट्रोदेखि लिएर जति पनि छन् नि, नेसनल मण्डलादेखि लिएर कालीदेखि लिएर सुडानी भुटानी भमडानी डमडानी आडानी राडानी माडानी साडानीहरू सबै आउँछन्। नारायण दाईले अर्थतन्त्रमा पनि हेर्नुपर्छ, राजतन्त्रमा पनि हेर्नुपर्छ। जस्तै यो यस्ता कुराहरू चाँडो टिप्ने भनेको ब्रह्माजी जस्तै यो भारतको ओबेसी पनि हो भने चाहिँ यहाँको ब्रह्माजी जस्तै बाबुराम भट्टराई पनि हो। यो क्याचिङ पोइन्टमा बाबुराम भट्टराईको दिमाग धेरै खतरनाक छ। अनि त्यतिखेर यो कुन बाणी हो भनेर निर्णय सिन्धुमा लेखेको छ। निर्णय सिन्धुमा 88,000 ऋषि महर्षिले निर्णय पास गरेपछि अब निर्णय लिएर सबै शिव विष्णु गाउँ गएपछि अनि विष्णुले अस्वीकार गरेको। अनि विष्णु गाउँ निर्णय जानु हुँदैन, विष्णुले ध्यानबाट आफै पत्ता लगाउनुपर्छ।
हामी त्यो सिद्धिको कुरा गर्दै थियौँ कि महाराजजी,
त्यसो भएर अब सुन, अब त्यस्तै शास्त्र त्यस्तै कानुन लेख्ने भनेको जस्तै सुभाष नेमाङले पनि लेखेको छ। सुभाष नेमाङ मेरो बहाना हो। जस्तै आएर रामरण यादव लेखेको छ, त्यो यदुवंशी राजा जस्तै मेरो दाइ भाइ जस्तै हो। त्यस्तै गरेर अब लक्ष्मण भस्मणहरू छन्, कोही छन् ठुला ठुला छन्, ती बच्चाहरू राष्ट्रमा जान्छन्। ठुलो दाइले राष्ट्रमा कहिले पनि जाँदैनन्, तिनीहरू जहाँनिर बसे त्यहीँनिर नयाँ तत्त्वबाट छानबिन गर्नुपर्छ। ठुलो विष्णुले सानो सानो लड्न भिड्न जान्छन्। अनि तिनीहरूलाई सबैलाई भन्ने, अब तिम्रो अहिले पाप म कहाँ आइरहेको हुन्छ, मेरो पाप तिमी कहाँ गइरहेको हुन्छ, अब हावामा त छुट्याउन सक्दैन। त्यसो भएर ला
मान्छे हेरेर कति यो मान्छेसँग पाप छ भन्ने थाहा हुन्छ हजुरलाई?
हिजो मैले भनेको थिएँ कानुन वेट गर्ने मान्छे छ नि, वेट गर्ने मान्छेलाई थाहा हुन्छ त्यो कानुनको सुईबाट यता कति पाप पुण्य नयाँ चक्र छ नि, त्यस्तै कुरा मलाई थाहा हुन्छ।
हो।
अनि त्यो भएको कारणले गर्दाखेरि तिम्रो र मेरो जुन बिचको दूरी छ नि, अनि नियम विरुद्ध जानु हुँदैन।
त्यसै भएर पाप पुण्यबाट छानबिन गरेर सिद्ध चक्रमा अगाडि जानुपर्छ। त्यस्तै मैले भनेको छु त, यहाँ कलिचक्र लाग्छ, यहाँ धम्मम चक्र लाग्छ, यहाँ एउटा नियम चक्र लाग्छ, एउटा गुप्त चक्र भनेको त्यो त ध्यानीले मात्रै पत्ता लगाउँछन्। अब
ध्यान भनेको के हो?
ध्यान स्वधर्म स्वकर्म कारण ध्यान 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 नजरलाई हेर्नु आकार आउँछ थोपा नफेर्नु। ध्यान भनेको तिमीले एउटा मलाई आँखा तिमीले सिद्ध चक्र भन्छौ नि, अब एकदम ध्यानले सधैँ हेरिराख, यता मदारी हेरिराख, अनि एउटा तिङ्गल चिन्ह जस्तो आउँछ, तिलको सानो तिङ्गल चिन्ह जस्तो आउँछ, सिद्ध चिन्ह। अनि त्यसको चिन्ह देखेपछि त्यो चिन्ह उठ्छ कि उठ्दैन? नैन सरोवरको कहानी हो, तिम्रो आँखाका नैन छ नि, नैन सरोवरको कहानी हो। यहाँ तिम्रो विष छ एक आँखामा, कलिकालमा एक आँखामा तिम्रो अमृत छ। अनि यो डाँडोबाट उँभो जानुपर्छ, डाँडोबाट उँभो जाएपछि अनि माथि चारवटा बाणहरू छन्, अनि ती बाणहरूमा कोही पनि टेक्न सक्दैन, म टेक्न सक्छु बच्चा बाणहरूमा, त्यो म तपस्या गर्दैछु। बाणहरू टेकेपछि अनि एउटा जोध आउँछ, जसको कुरा यहाँ शिवजीको कुरा मैले बनाएँ, जोध आउँछ। अनि त्यो जोध भएको ठाउँमा केही पनि हुँदैन, जोध जलिरहेको हुन्छ, अनि त्यहाँ भगवान् शिवजी लगायतको टोली हुन्छ। त्यसै भएर रामेश्वरको कुरा आउँछ, रामलाई पार गर्नुभन्दा पहिला रामले पूजा गरेका थिए। अब पार रावणका गुरु शिव नै छन् भने रामका पनि शिव प्रकट भएको कारण के छ भन्दा चाहिँ दोबा रुद्र पाप हुन्छ, त्यहाँ कुन समय कुन आउने कुन जाने। त्यसो भएर भगवान् शिवजीले मलाई भन्छन्, नाथ नर नार चक्र चक्र क्या गर्ने, पहिल्यै मुस्कान दिने त्यही हो त्यो हो कमर्न्या, ऐसेर नचाउनु पर्ने हे मामाली नडर्ने, तुलसी नाची नाची नाचे नाची परमाण, जिती बारै नै नाच्न लागे लागे बरमाड, दुर्गा भन्न लागे खेलौँ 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 चल, पार्वती नै गोली हन्या गई गयो है काल, मालिकाको ठुलो छाया छाया डर्दैन, सबको भित्र नारायण बस्छ आत्मै मर्दैन, एक कुरा हो फेरि ममा कसो गरन्या, भन्जै रूप धरन्या छु है दीपक राजा गिरी मरन्या। बालकनाथ जस्तो यो त्यहाँभन्दा त ठुलो कुरो राजे समाल, गाईकै बाछो क्या गरो है ठुलै कमाल, भोला रिजाल छोरा थियो छोरा डर्दैन, भोला रिजाल मेरो छोरा हो, छोरा डर्दैन, अब डाक्टर गोविन्द केसी भाइ मर्दैन, त्यो मेरो भाइ हो। त्यति मात्रै छैन हजुर इलक पेटको छाप, माडे बढी र जैनी छोरा कसो गरौँ माफ, आज म छानबिन गर हरे हरे परमाण, प्रथम नै हात जोडो मही बरमाड, भरत जङ्गम भन्न लाग्यो डर्दै डर्दैन, वीरेन्द्रको कहानी भो छोरै मर्दैन, वीरेन्द्र छोरा जस्तो छोरै मर्दैन, विराट रूपका बड्डा जाग्या जाग्या क्या गर्ने, गिरिजा मेरो भान गरुड कहिले नमर्ने, गिरिजा मेरो भान गरुड कहिले नमर्ने, बिचको कुरा हुन लाग्यो लाग्यो प्रमाण, रेडियो नेपालमा मेरै डुमा प्रमाण, मेरो डुम रेडियो नेपाल। पहिला राजा बनाउँदा सिजापति राजाको धन ल्याएर आएका हुन्, अनि त्यहाँ धेरै जङ्गम सङ्गम रङ्गम रागम आगम मागम छन्। कुन्ती मुक्तान भन्छु म त डर्दैन, ज्योति मगरे भन्छ गरे लड्दै लड्दैन, त्यहाँबाट त कुरा सुन प परमाण, गुन्डा कोही छैन हजुर छोरै परमाण, कोही हिरोनी छैनन् कोही कवि हुँदैनन्, माधव राजा आखिरी त डर्दै डर्दैनन्, लावण्यको कुरा आउँछ सबै हात जोड्ने, म कार्कीकी छोरी भन्छ सुषमा त्यो कार्की कहाँ मर्ने, सबै अघि आउनलाई वरदान मागेका, हिरोनी र मोडल होइनन् बच्चा कहाँ भागेका, लाइट शक्ति रहेछ दुनियाँ गएछ।
हजुरले चाहिँ सुन्नु न, यो हिरो हिरोइनको कुरा नेता सुन्नु त,
नारायण बन्या त्रिदोषी राणा राणा डर्दिन, विदोषी राणा राणा के रेखा मर्दिन। सबले भन्छन् हेर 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 परमाण, करिश्मा नै मानन्द रोही बर्माड। सबले भन्छन् शक्ति देव नारायण शर्माड, आहा नारायण बर्माड। ती सबै मकहाँ शक्ति ल्याऊ भनेर आउँछन्। त्यसलाई
होइन कि यो सबै तपाईँले चाहिँ यी सबका नामहरू कहाँबाट सम्झिनुहुन्छ? यी जति सबै टिकटकबाट टिकटक हेर्नुहुन्छ कि युट्युब हेर्नुहुन्छ कि कसरी थाहा पाइरहनु भएको छ?
ए मूर्खानन्द सरस्वती, म नारायण हुँ, ब्रह्मवाणीबाट सबै मकहाँ जाग्छन्।
अनि सन्तहरूको कुरा गर्नु न, भगवान्को कुरा गर्नु न, यस्तो यो चाहिँ नेता हिरोइनको किन कुरा गर्नुभएको?
सन्त साना छन् ए
होइन, जस्तो खप्तर बाबाको कुरा गर्नुहोस् ल, खप्तर बाबालाई दर्शन गर्नु त पाउनु भएन होला, शिवपुरी बाबाको दर्शन गर्नु भएन होला, भयो के भयो?
खप अब यसो तिनीहरू यसो त्यो खप अब त सन्तको कुरामा आएपछि अब खप्तरको कुन बाबाको कुरा यसो खप्तर भनेका ती यो मुचक यहाँ पछाडि हनुमान मुखभित्र छिरेपछि, हनुमान मुखभित्र त्यो मुचाकन्दुहरूको मुखमा छिरेपछि सागर क्रस गरेपछि पछिल्लो पाराबाट निक्लेका हुन्।
सन्तहरूको कुरा गरौँ न, हिरो हिरोइनको कुरा नगरौँ त। हो, भगवान्को सन्तको कुरा गरौँ ल, खप्तर बाबाको कुरा गर्नुहोस्। खप्तर बाबा
ती खप्तर बाबा शिवपुरी बाबा भने मेरा भक्त हुन्। त्यो श्रीखण्डु पागलहरू हुन्। श्रीखण्डु पागल भनेको शिर फुटेर निक्लिया हुन्। तिनीहरूले केवल भगवान बाहेक अरूलाई मान्दैनन्। अब तिनीहरू सिद्ध, जस्तै हनुमानले गदा हान्दाखेरि यहाँबाट एउटा पारा निक्लेको छु, त्यो रिङ्गट गोला सानो मिचेट्याङ जस्तै हो, आ गरेपछि मुचाकन्दु माताले अनि हनुमान पारी गएको थिए। अरू कोही पनि सिद्ध छिर्न सक्दैन ठुला ठुला सागरहरूमा। हो श्रीखण्डु त्रिखण्डु गिरखण्डु पागल गाखण्डु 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 रागल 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 पाग
सुन्नु न, खप्तडमा खप्तड बाबा गएर बस्नुभयो। बडी मालिकाको सबैभन्दा बढी दर्शन गरेको कोही सन्त छ भने त्यो खप्तड बाबा हो। खप्तड बाबाले चाहिँ बडी मालिकाको चाहिँ दर्शन गर्नुभयो, साधना गर्नुभयो।
ए ए
हामी पनि खप्तड बाबा जस्तो कसरी बन्ने त्यो बताइदिनु न, अरू कुरा छोडिदिनु क्या महाराज।
ए होइन, खप्तड बाबालाई खप्तडलाई पाटनमा अट्याउने भनेको कोही पनि होइनन्। त्यहाँ बढी मालिका लगायत अनि व्यास गुफादेखि लिएर उग्रताराहरूदेखि लिएर त्यो बिचको एउटा भाग छ बुढी गङ्गाहरूदेखि र शैलेश्वरी देवीहरू, त्यहाँ देवदत्त धनञ्जयको प्रमाण आउँदाखेरि बैतडी गोठला पानी कोही हुन्न विवानी, यति मात्रै कुरा गर्ने कसो भयो चाल, घोडाघोडी नारायण भए गयो अब काल भने घोडाघोडी तालमा नारायणहरू नाचेका हुन्। धनगढी धन थियो धनैको प्रमाण, अब नारायण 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 सैपाल प्रमाण, सैपाल पनि माथि हिमालको चुचुरो भन्ने देउता हो, त्यो कोही कोही हिमाल रूपी हुन्छन्। अनि त्यो खप्तरले भक्ति गरेपछि सारा हिमालका अनि आएर स्वर्गद्वारी महाप्रभुको कुरा राख्छ। ती भनेका मेरा एजेन्टहरू हुन्। जस्तै स्वर्गद्वारी महाप्रभु छ नि, यिनीहरू वरदान माग्दैनन्, तिनीहरू के छ ध्यान गर्छन्, नारायण कहाँबाट आउँछन्, देवता कहाँबाट आउँछन्,
स्वर्गद्वारी महाप्रभु त नारायणकै अवतार हो नि।
तिनी वरदान होइन। बोबाम्ब चारवटा खण्ड अहिले मैले भने नि, स्वर्ग ऋषि भनेको माथि मुखार पनि
स्वर्गद्वारी महाप्रभुको बारेमा भन्नुभयो होइन हजुरले?
अब यहाँ वा अहिले त आउने भयो नि, त्यसलाई आउनु दिने कि नदिने ल भन्छ।
हजुर होइन, अहिले सर हामी इन्टरभ्यू गर्दैछौँ है एकछिन।
ल यसो स्वर्गद्वारी महाप्रभुको बारेमा भन्दाखेरि चारवटा ऋषि छन् विष्णुका। मैले कुनै पनि फाइल हेर्दैन, मैले अचानक वरदान मागेको बच्चाहरू मात्रै होइन, यी पनि सिद्ध हुन्, तिमी पनि सिद्ध। त्यसमा के छ भन्दाखेरि अब स्वर्ग ऋषि छन्, स्वर्गद्वारी पनि माथि हेर्छन्, वर्ग छन् बिच भागमा, गर्ग भनेको यो धरतीमा छन्, नर्क। त्यसो भए चारवटा ऋषि महर्षिहरूले विष्णुको भूभाग हेर्छन्। अनि स्वर्ग वर्ग गर्ग नर्गले चार भाग हेरिसके भनेपछि अनि लास्ट विष्णु ऋषिले केवल विष्णुको मात्रै हेर्छन् कि विष्णु आएपछि मात्रै हेर्छन्। त्यसो भएको कारणले गर्दाखेरि 88,000 ऋषि महर्षिहरूमा एउटा नियम चक्र हुन्छ कि
हामीले कसरी भगवान्लाई पाउने महाराजजी, त्यो बताउनु न। हामीले भगवान्लाई पाउनु पर्यो।
अब तिमीले कुन भगवान्ले पाउने हो निचोड।
हामी त्यही त के गर्ने हो, हामीले मान्छेले गर्नुपर्ने के हो महाराजजी?
अब त यसो गर, सिधा बस, सिधा सिधा यसो सिधा बस।
सिधै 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 छु।
आज म सबैलाई सिधा बस, सिधा बस, सिधै बस, ट्याक्क हात जोड, ट्याक्क हात जोड, उतै उतैलाई हेर त।
अँ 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 अँ
त्यसो शिरदेखि तल तल नङसम्म अध्ययन गर, पहिला त्यसो शिरदेखि नङसम्म अध्ययन गर। यही कुरा आँखा बन्द न, आँखा बन्द त तिमी एक्लै भएछ, ढोका बन्द गरेपछि आँखा बन्द गर्नु, यस्तो ठाउँमा आँखा बन्द गर्नुहुन्न, सिधा हेर। त्यसो शिरदेखि नङसम्म अध्ययन गर्दाखेरि त्यहाँ देवदत्त धनञ्जय प्रमाणबाट एक एक थोपा ओन खोन नोन रक्तकालीदेखि लिएर अनि भैरवी चामुण्डा मामुण्डा जस्तै एक गाईको शरीरमा 88,000 त्यो सबै देवी देवता छन् भन्छन् नि, त्यस्तै नन्दीको शरीरमा पनि छन्, त्यस्तै तिम्रो शरीरमा पनि छन्। कामदेव रामदेव सामदेव सोदेव बोदेव गोदेव अब त्यस्तो लड्दा लड्दै अगाडि तिमीले एउटा शक्तिको मान्छे आउँछ, अनि त्यो शक्तिसँग फाइटरमा लड्नुपर्छ। अब आएर यमराज छन्, जेमराज छन्, चित्रगुप्तहरू छन्, धर्मराज छन्। त्यसो भएर अब यहाँ आउनलाई तिमीले कति बाटोमा मान्छेहरू भेटेर यहाँ आइपुग्यौ नि त बच्चा, यस्तै त्यहाँ जान्छौ नि। त्यही भएर आफ्नो बाटो खुदार्दा खुदार्दा भगवान् विष्णुले एक पाउ हाल्न नसक्न, धरतीमा नसक्ने भएकाले बलिराजाको शिरमा पाउ हाल्नु पर्यो। ज्ञान दिन्दो बलिराजा दान दिन्दो महाबल तेरे मान्छे चलमान चल भन्यो नि त। भनेपछि त्यहाँ कस्तो होला, त्यो राजा परीक्षित जस्ताले परीक्षा लिँदा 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 लास्ट बालकनाथको हातबाट मर्नु पनि, बालकनाथ भान्जाको हातबाट माताले भनिन्, मातङ्गी पर्वती माताले पनि त्यो भान्जा ल्याएर हात भनेर त्यो माताको बढी लाग्छ, अनि मा मारेर सम्पत्ति लिइसकिन्। अब भोलि बिहान तिमीमा कुनै पनि पाप भयो भने तिम्रो शिरको श्रीपेच उठ्छ, हातको कलम भाँचिन्छ। त्यही भएर उड्ने सामानहरूले छानबिन गर्छन् हो। अब राजा सखरले त्यत्रो ठुलो तपस्या गरेर पनि गङ्गा सागर त तपस्या गरे, सागरबाट आरिपारी मान्छेहरू लिए। त्यसो भएको कारणले गर्दाखेरि यी बच्चाहरू त नियम चक्र अनुसार बनाउँदा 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 अगाडि गएका छन्। जस्तै तिमी बिहान खान्छौ, बेलुका फाल्छौ, बेलुका खान्छौ, बिहान फाल्छौ नि। त्यसो भएर मैले अहिले नौ नाली कर्णालीको अलिकति सिद्ध बनाउनु पाए प्राण्य भएका कारणले गर्दाखेरि तिमीले मुखबाट खाएको तर दिशामा फालेपछि अनि त्यही भित्रमा विष र अमृत कर्णालीको पेट नौ नाली भनेको एउटा तल नाला बनाएर तल खोलामा लिए जस्तै भित्रको नाला हो, त्यो नाला सुधार्न खोजेको। अब
ठिक छ महाराज, धेरै धेरै धन्यवाद हजुरको समयको लागि है।
मलाई धन्यवाद भाइलाई, धन्यवाद तैँले भन्नु पनि हुँदैन।
अब होइन, जे भए पनि हजुरले चाहिँ आफ्नो ज्ञान गुणको कुराहरू बताइदिनु भयो, तर हामीले धेरै त बुझ्न सकिँदो रहेछ हजुरको कुराहरू।
अब अन्त्यमा यसो गर्ने, यो तिमीले यो समाजले भनेको मैले भनेको कुरा तिमीले एउटा विज्ञ
हजुर, हजुरले चाहिँ नेपाली समाजलाई, आध्यात्मिक मान्छेहरूलाई के बताउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् होइन।
ती सबै आध्यात्मिक हिमालका सिद्धहरूदेखि लिएर सबै सिद्धहरूले आफैले ध्यानबाट पत्ता लगाउनु पर्ने नियम हुन्छ। त्यसमा मैले यो भन्न चाहन्छु, अब तिमीले चाहिँ यो जति रेकर्ड राखेका छौ, तिमीहरूको एउटा समाज हुन्छ, त्यो समाजमा तिमीले जति पनि पचाउने जति छन् त्यति राख्ने, बाँकी यति कुरा भए पचाउन नसक्ने कुरा के छ भनेपछि तिमीले ऋषि महर्षिलाई सोध्ने। अहिले जस्तै पोखराको लेखनाथहरू छन्, लेखनाथ बाबाहरू छन्, जस्तै त्यहाँ अब आएर यता वाल्मिकी क्याम्पसको प्रोफेसर छ, ध्रुव छ, ध्रुव ऋषि भन्ने, ध्रुव ऋषि जस्तै छोरा हो, अनि म नारायण हुँ भनेपछि तिनलाई म त्यहाँ भागवतानन्द लेखिदिएर आरी धेरै कोही दाई छन्, कोही छोरा छन्, कोही नाति छन्, कोही पनाति छन्, मैले सबै देवता त धनञ्जयको प्रमाणमा हेर्नुपर्छ, कोही लड्ने भिड्ने छन्, तिनीहरू सबैलाई भन्ने कसरी छानबिन गर्ने भनेर यी बाणीहरू अनि यसो अनि
जे होस्, एउटा कुरा चाहिँ मैले हजुरसँग चाहिँ संवाद गरेर महाराजजी केही कुरा बुझिएला कि भनेर गर्न खोजेको, तर बुझ्न गाह्रो हुँदो रहेछ हजुरको कुराहरू।
यसो अलिकति यो संवाद अब यसो गर, तिमीले चाहिँ यो भिडियो सबैलाई अलिकति बढी राख्दाखेरि त्यो चौधरी ग्रुपको धन सम्पत्तिको मालिक म हुँ, त्यो चौधरी ग्रुपको पनि मालिक त्यो
अब यस्तो कुरा भन्दा त मान्छेले पागल भनिहाल्छ नि फेरि।
पागल भन्दैनन्, त्यहाँ मेरो भूमिका छ, मैले धन सम्पत्ति कसरी दिएको छु भने त्यो जस्तै अहिले जे भए पनि अलिकति दुई चार पैसा जम्मा गरेका छन् चौधरी समर्थनमा, तिमी नवलपरासी काभ्रे सेतुमा भएको कारणले गर्दाखेरि उनलाई तिमीले आफै फोनबाट फोन नम्बर पत्ता लगाएर चौधरी ग्रुपको तिनीहरू धेरै शमशान भक्त हुन् मेरो, अनि तिनीलाई भन्ने नारायण दाइले यस्तो भनेका छन्, यो मैले भिडियोहरू समाजहरू अलिकति अध्ययन गर्नुपर्ने भयो, त्यहाँ सबै ठाउँ ठाउँ टोलीहरूलाई भन्नुपर्ने भयो, त्यसमा तपाईँले अलिकति पशुपतिमा एक दिन पूजा गरेको जस्तो अलिकति मद्दत गर्नु, अनि बाँकी कामयाब चिज राखेर बेकामको भस्म गर्ने, अनि गाई बाख्रा पशु पन्छीहरू धेरै कैद नगर्ने, खुला छोड्नुपर्ने अवस्था आयो अमरताको लागि भनेर त्यहाँ सबैलाई भन्नु। अब नेपाली समाजलाई भन्दाखेरि म आफै भाषण गर्छु।
के होइन त्यो नेताको हिरो हिरोइनको नाम नभन्नु फेरि,
चौधरी दौधरी मौधरी भाइ हुन् छोरा छैन।
होइन, राम्रोसँग भनिदिनु त्यो।
अब नेपाली समाजलाई भन्दाखेरि समग्र नेपाली समाज हो।
हजुर।
अब मैले यस्तो पूर्व पश्चिम उत्तर दक्षिणदेखि लिएर सबै सिद्ध चक्रका बच्चाहरू कहाँ कहाँ कति छन्, के के छन् मैले भन्न सक्छु। कोही कोही मिडियामा छन्, कोही व्यापारमा छन्, कोही राजनीतिमा छन्, कोही देश विदेशमा छन्। तिनीहरूले सबैले देवी देवताको अनि आराधना गर्छन्, अध्ययन गर्छन्, बच्चाहरू बटवारा गरेर हिँडेका छन्। अनि त्यहाँ तिनीहरू दैविक शक्ति छ स्वध्यान गर्ने। अनि बाँकी यो नेट इन्टरनेटमा तिमीले हेर्नु, अनि केही कुरा नबुझेको कुराहरू विज्ञहरूलाई सोध्नु, अन्तिममा निचोडमा के छ अनि नारायण दाइले सबै कुरा तिमीलाई सम्झाएर तिमीले दिमागमा लिन सक्दैनौ। जस्तै 50 किलो भारी बोक्ने छौ भने चाहिँ 50 किलो बोक्न सक्छ, 60 किलो बोक्न सक्दैनौ। गुण निदान कर्म भनेको छ। अनि त्यसो भएको कारणले सबै विज्ञहरूलाई भन्नु कि नारायण दाइले यस्तो भनेको छन्, कुल देवता, स्थानीय देवता, ग्राम देवता, देवी देवता सबै मान्नुपर्छ, तर बाहिरको पनि मान्नुपर्छ। 3 दिनभन्दा अधिक एक ठाउँमा बस्यो भने त्यहीँको समाजसँग घुलमिल हुनुपर्नेछ।
त्यहाँको समाजसँग घुलमिल भएर अगाडि बढ्नुपर्ने छ। अनि यतिको प्रमाणमा अब बाँकी देश, अब मैले भाषण गर्दाखेरि अलिक राम्रैसँग गरिदिएँ, तिमीले आफै छान्नु है। देश विदेशमा रहेका समग्र नेपालीहरूलाई म यो भन्न चाहन्छु, विश्व ब्रह्माण्ड एक समान जाने, जहाँ गयो त्यहाँ नयाँ चक्रमा जाने, गल्ती नगर्ने, नडर्ने, त्यहीँको समाजसँग मिलजुल गरेर जाने, धन सम्पत्ति मालिक कोही हुँदैन, कोही हुनेवाला छैन। अनि विष्णुको अलिकति ठुलो घेरा छ, बाणहरू छन्, अनि मैले यहाँबाट छोडिदिन्छु अस्त्र। अब जाग्ने भयो नेसनल मडी। अब नेसनल मडी जागेपछि सबै हिरा मोती रत्नका सफ्टवेयरहरू जाग्छन्। अब त्यहाँ नेसनल मडी ल्याएपछि राई राजा बाणाकण्डु विष्णुहरू जाग्छन्। त्यसो भएर एउटा ठुलो कर्णवीरको घेरा म भनिदिन्छु, त्यही घेराले तिमीलाई विश्वभरि एकता गर्छ। त्यहाँ नामहरू त्यो भन्। कर्णवीर गयो बरेमाड, कन्याकुमारी बरेमाड, फिलिङ्स जान्दैन थाइल्यान्ड हङकङ लन्डन मान्दैन, क्यानाडा जान्न सुडान, नारायण नारायण भुटान, घेरा गयो सैराङ, लद्दाख गयो तैराङ, ओ सेचिङ पिङ रिङ रिङ, उत्तर कोरिया किङ जोङ इल सिङ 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 सिङ, एटोरमा खेला चल्दैन, सुडानी शिव डर्दैन, आदिवासी रावण मर्दैन, देवता किन डर्दैन, बणकण्डोको चाल भो, रेङ्गट घेरा काल भो, ए दुबईमा मक्का मदिना डर्दैन, चिनमा कैलाश मर्दैन, ओढ्न्या ढुङ्गो परेमाड, अन्तिमैमा कसो गरौँ रोपा हो बरेमाड, सारङ्गो घेरा गइ गयो, नेसनल मणिले बनाएको मलेसिया भइगयो, अठङ्ग ऋषि अस्ट्रेलिया है परमाड, बेलायतैमा बनाएको लक्ष्मी बरमाड, चिना बनायो स्टार तारा तारा डर्दैन, लादेन हुसेन कति राम्रो कहिले मर्दैन, सबले भन्छन् नारायण नारायण बिलगेट्स डर्दैन, सबभन्दा धनीमा धनीमा नै बिलगेट्स छ छोरा, बिलगेट्स डर्दैन, हिरण्यका चे प्रहलाद भक्तले खै मर्दैन, सिंहमा सागरको हुनु स्वर्गद्वारी डर्दैन, अहिले पनि अमेरिका कहिले मर्दैन, खर्पोनाथ नरपोनाथ नैपोनाथ परमाड, सबै बच्चा मकाउ आउँछन् आउँछन् परमाड, नेसनल माडी घेरा छ है घेरा डर्दैन, गरिब भक्त विनोद चौधरी अझै मर्दैन, म ठुलो ठुलो होइन हेरोइ हेरोइ परमाड, त्रिखण्डोमा बाण जान्छन् बाणै परमाड, कति मर्ने कति राख्ने कति राख्ने कति राख्ने ठुलो परमाड, पूर्व र पश्चिम उत्तर दक्षिण बिचमै बरमाड, सागर मन्थन गर्नु पर्यो ठुलो ठुलो परमाड, सतपाल पनि डर्दैन भन्यो भन्यो बरमाड, हरिद्वार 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 हरिद्वार, इलाहाबाद इलाहाबाद गयाजी गयाजी पाप, गङ्गा सागरले छानबिन गर्छ सराप माप, बलिराजा सखर डर्दैन कोही पनि मर्दैन, हेर हेर कागज परमाड, नारायण जाग्या बरमाड, सो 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 सो।
जय हो। ल सो सो
ल अब
ल बहुत बहुत धन्यवाद धन्यवाद नारायणजी।
ल यति भाषा बोलिदिएँ। अब बाँकी एउटा खरानीको टिका लगाइदिनु पर्यो तँलाई।
ल ल ल
अनि यो टिका लिएर तैँले, मैले नारायण दाईले नेपाल भारतका सरकारहरूदेखि लिएर पक्ष प्रतिपक्ष सबैले मान्नुपर्छ। अनि सुन, यहाँ कुरा बुझ्दैनस्।
त्यो कुरा के
अनि तिनीहरू सबैलाई भन्नु नारायण दाईको म पुगेको थिएँ, मलाई एउटा टिका लगाइदिएको छन्। अब नारायण दाईले ब्रह्मवाणी छोडिदिने हो। अनि ब्रह्मवाणी छोडिसकेपछि सबै टोलीहरू छ, तिनले छानबिन गर्छन्। अनि त्यसो भएर 88,000 ऋषि महर्षि छन्। हाम्रो सबै कुरा हामीले जलाएपछि तँ मरे म खाने, म मरे तँ खाने, बिचमा पाउडर हुनुपर्दो रहेछ। पाउडर भएर त्यो सबै चारैतिर जाने रहेछ। अनि बाँकी यो सक्कली तिमीले राखिराख्नु, सक्कली बाणी तिमीले आफ्नै हिसाबमा राखिराख्नु। अर्को कुरो तिम्रो टिभीमा छ नि, जो राम्रो लाग्यो त्यही राख्नु, बुझ्यौ?
अब खै के के राख्ने के के राख्ने दुविधा भयो अब।
अब तिम्रो टिभीमा तिमीलाई जुन जुन बाणी राम्रो लाग्यो त्यो आफै मिलाएर राख्नु।
होइन हजुरले मसँग बोल्दा मिठोसँग बोल्नुहुन्छ के अरे होइन? हजुर मान्छे मलाई मन परेको छ, बोलेको फिट्टिकै बुझ्दिनँ म, के गरौँ त अब।
अब तमै पिएचडी पनि पढेका छैनौ, तिमी जन्मिया कहाँ हो रे?
नवलपरासी बर्दघाट, सुभाष कणेल,
शुभ नाम के हो तिम्रो? के हो?
कोण गोत्र के हो?
सुभाष अगम, अगम हो खास मेरो नाम चाहिँ, भारद्वाज।
गोत्र के हो? त म पनि भारद्वाज गोत्रमा जन्मेको हो। अब यसो गर, अब तैँले एउटा अलिकति डन जस्तो मान्छे गाँठ साट बनाउने, डन जस्तो, त्यो डन कस्तो बनाउने भनेपछि बुद्धि नभए गोबर बनाउने, त्यो अलिकति बुद्धि छ क्यामेरा स्यामेरा लिन्छस्, अनि त्यहाँ पछाडि पछाडि जाने बनाउने।
लु भारद्वाज।
अनि बाँकी म छँदैछु यहाँ पूर्व र पश्चिम उत्तर दक्षिण, म अमरताको लागि छानबिन गर्ने भएको कारणले गर्दाखेरि भर्ग ऋषिहरू जस्ता छन्, स्वर्ग गर्ग नर्क ऋषिहरू छन्, भाइहरू छन्, त्यसमा तिनीहरूको आफ्नो आफ्नो प्रमाण छ।
ल जय।
एउटा टिका लगाएर मालिकाको भक्तबाट हात जोडेर आफ्नै हिसाबले घरमा पूजा गरेर तेरो जुन यो विज्ञ टोली छ अब आएर शेष घरले पनि आउँछ, अरू धेरै आउँछन्। म कहाँ आउँदा ए कति सिद्ध काले गुरुङ आउँछ, यता कुरा गर्दा काले गुरुङ आउँछ, यता कुरा गर्दा माले विमल गुरुङ आउँछ, यता माले गुरुङ आउँछ, जाले गुरुङ आउँछ, कोही सिद्ध बाँकी रहँदैन, म कहाँ आएरै छोड्छन्।
जय होस्। ल ल
अब गोरखनाथ आउँछ, अहिले गोरखनाथले भनेको छ एक टिका लाऊ, यो गोरखनाथले भनेको छ एक टिका लाऊ, अनि यो समाचार सबै ठाउँमा फैलाइदेऊ।
ल जय जय हो। ल जय होस्।
ल सीताम सो
अनि एउटा कुरा बताउनु न महाराजजी, अब हजुरसँग भएको जुन यो सिद्धि छ नि, यो सिद्धि चाहिँ अब गरेर अब के गर्नुहुन्छ हजुर?
क्या
कहीँ जाने हो कि यहीँ बसिरहने हो कि यही ठाउँमा धुनी बालेर अब कहीँ कहाँ जाने सोच्नु भयो के छ त?
अब जाने आउने कुरा हुँदैन। अब म त्यो ठाउँसम्म जाने, तिम्रो क्यामेरा बन्द भए
भएको छैन, अन छ भने एकछिनमा गर्ने कि यो कुरा गरौँ न पहिला।
बन्द कतिखेर गर्ने हो? अब यसो गरौँ, एकछिन तिम्रो क्यामेरा कोही पनि चोर्दैन, म जहाँ भने त्यहीँसम्म जाउँ, अनि मेरो त्यति बाँड छ, अनि त्यहाँ म अघि अघि जाउँ, तिमी पछि पछि चाँडै आउने, अनि आएपछि अनि म आफै कुरा गर्दै जान्छु, अनि ट्याक्क
होइन, अहिले त त्यो नगरौँ कि, पहिला मलाई यो बताउनु न, हजुरसँग भएको सिद्धि मलाई दिन मिल्छ मिल्दैन?
त्यो जति दिन मिल्ने कुरा छ म पछि दिउँला। त्यो बाँड उठाउनु पर्छ, एउटा बाँड छ, धनुष बाँड टुटेको।
होइन सुन्नु न, हजुरसँग भएको सिद्धि मलाई दिनुभयो भने मैले त्यसलाई सदुपयोग गर्थेँ कि, हजुरसँग भएको सिद्धिलाई मैले प्रयोग गर्थेँ राम्रोसँग।
अब तिमी यति काम गर, नारायण दाईले गायब गरे भन्नु एकछिन, तिमी मसँग म जति चाँडो हिँड्छु त्यति चाँडो एक ठाउँ हिँड, अनि हिँडेर च्याट्टै यहाँ आउनु, अनि क्यामेरा बन्द गर्नु, बुझ्यौ? ल तिम्रो क्यामेरा कोही पनि छुँदैन, यति लामो बाण हुनेछ धनुष बाण जस्तै, त्यो बाण आफै टुट्नेछ, अनि चन्द्र सूर्यहरू खुल्नेछन्, अनि सिद्ध चक्रबाट सबै सामान आउनेछ।
कहाँ जा, कति टाढो जाने त? बाण भनेको?
ल अब तिमी मेरो पछाडि पछाडि आऊ है, ल आऊ चाँडै आऊ।
धेरै टाढो नजाऊँ है त।
ल सैनिक फोर्स यतै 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 बेटा, यतैबाट त्यो क्यामेरा बन्द गर्नुपर्छ, यतैबाट आऊ है, सैनिक फोर्स सो नारायण भन है। ल ल आऊ, ल चाँडै आऊ है, नलाउने त्यतिकै ल आऊ, ल ल है, ल यहाँ हेऱ्यौ, ल ल अब फेरि आऊ, ल ल यहाँ हेऱ्यौ, ल यस्तै घुमे एउटा बाण हुन्छ, ल यता यता आऊ, ल अब चाँडै जाउँ, ल ल ल ल अब यहाँबाट ल यस्तै एउटा ब्रह्म ऋषिको बाण हो, मैले मन्दिर देखाउन भ्याइनँ, अब यहाँ बस।
नारायण चप्पल लाउने? नारायण। भ्याइन। ल है, ब्याट्री फेर्छु है यसको।
त्यो के
ल।
ल अब मैले मन्दिर भ्याइनँ, तिमीले अलि हतार गर्यौ र। अनि ब्रह्म ऋषिका यस्तै एउटा बाण हुन्छ, जुन दिन त्यो बाण टुट्छ
अहिले के गरेर आएको हामी?
त्यहाँ मैले तिमीलाई एउटा बाणको कुरा देखाएको,
केही देखिनँ त मैले त।
त्यो बाण पातलपुरीमा हुन्छ, आफै खुल्छ, त्यो बाण कोही उठाउन सक्दैनन्। यदि त्यो बाण उठाइसकेपछि बाण टुट्यो भने चाहिँ त्रिखण्डमा जान्छ। जस्तै रामको धनुष बाण थियो नि, त्यो धनुषमा राम परशुरामजीको
जस हजुरसँग भएको ज्ञान, ल बाबु तैँले चाहिँ तँलाई म ज्ञानी गराइदिन्छु, तँलाई म सिद्ध गराइदिन्छु भनेर गर्न मिल्दैन?
यो सबै भरम हुनेछ बच्चा, सत्य कुरा म तिमीलाई भन्छु, अन्तिममा क्या गर्ने, सबै मान्छे मकाउ ल्याउँछन् ती नमर्ने, तिमीले मलाई अचानक फेला पारेका हौ।
हो।
त्यसो भएकाले म त्यो यो वरदान दिन्छु बच्चा, यो भन्दैन। त्यो नियम चक्रबाट तिमी आयौ भनेपछि म तिमीलाई अगाडि बढाउने। एउटा बाण हुन्छ, त्यो बाणमा सबै आवाज रेकर्डिङ हुन्छ।
यो धुवाँ भयो, यो निकालिदिनु पर्यो त।
अब धुम्बम चक्र पाप छ, अब यसो गरौँ बच्चा, धुम्बम चक्र पाप छ, यो हाम्रो दुश्मन होइन, हाम्रो लागि यो देवता हो। जस्तै तिम्रो र मेरो बिचमा एउटा श्वास प्रशासन आइरहेछ नि, त्यसको छान्ने यो यन्त्र हो धुवाँ।
हो।
अनि यहाँबाट नीलकण्ठ मणिहरू उत्पत्ति हुन्छन्। जस्तै धेरै भस्म भयो भनेपछि अब हिब्र तन्दु र हाब्र तन्दु, जाब्र तन्दु र माब्र तन्दु, मैर तन्दु र दैर तन्दु, सैर तन्दु र स्वरु तन्दु, गोरु तन्दु र भोरु तन्दु, परशुरामको फर्सा जाग्छ, परशुरामभन्दा श्रीहरि जाग्छन्, गिरी पर्वतका सिद्ध जाग्छन्, गौरीशङ्कर शिव जाग्छन्। त्यसो भए धेरै सिद्धहरू छन्। अनि ती सिद्धहरूले एउटा बाण बनिया हुन्छन्, गन बनिया हुन्छन्, धन बनिया हुन्छन्, रूप चेन्ज गरेर हुन्छन्। त्यसो भएको कारणले बच्चा धुवाँ बन्छन्। अनि सिद्ध चक्रमा ल्याएर यो फोटोमा पनि शक्तिको छाया नभए चाहिँ हुँदैन। यी सबै तत्त्वबाट माथि गएपछि अब तिमीले जुन त्यो आफ्नो कुनै पनि सफलताको लागि एउटा केही कुरा सोचेका छौ भनेपछि म तिमीलाई मैले अस्ति भनेको छु त, म केही समयपछि म यहाँको यहाँ बाहुन छन् तिनलाई फोन गरेर अनि म अलि नुहाइ धुवाइ गरिसकेँ भनेपछि अनि म तिमीलाई भेटेर मैले अघि भनेको मैले जो भने त्यही गर्छु क्या। मेरो रघुपति रीत सदा चलिया प्राण जाए वचन नजाए। त्यो 10 दिनसम्म बढी बसेका जुन मान्छे छन् त्यहाँ, जस्तै तिम्रो नर नारीको भूमिका छ भन्छौ, अनि त्यहाँ गएर म बाणाकण्डको बाणको नियमबाट तिम्रो बच्चाहरूको निशाना कहाँ छ त्यहाँ तिम्रो सिद्धि हुन्छ। जहाँ तिमी जुन निशानामा पुग्छौ नि त्यहाँनिर तिम्रो जहाँ अन्तिम गन्तव्य छ नि, तिम्रो त जन्म चक्रबाट मलाई फेले पारेका छौ, तिमी कहीँबाट जन्मिन्छौ, कहाँ अन्तिम एउटा तिम्रो केन्द्रबिन्दु हुन्छ। अनि त्यो बिन्दुमा गएपछि तिमी सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी भन्छ। सिद्धहरू यस्तै घुमिरहेको हुन्छन्, यही धुवाँका रूपमा हुन्, भुसुसुसुसु आउँछन्।
हो, त्यो सिद्धहरूको जुन सन्तोष हुन्छ नि, सिद्धहरू सन्तोषमा हुनुहुन्छ, आनन्दमा हुनुहुन्छ, उहाँहरूलाई केही कुरामा चाहिँ दुःख हुँदैन।
ए झ्याम्राममा झ्याम्राममा पाप भयो, स्याम्राममा स्याम्राममा पाप भयो, बच्चाले थाहा पाउँदैन देउता जमा भयो। आरण्य गुम्बा है है, नारायण गुम्बा है है, पशुपतिनाथ गयो खै खै, कालान्तर पर्वत डर्न्या भयो डर्न्या भयो परमाण, गोकर्णेश्वर सानै जाय त्यही हवाई परमाण। छिम्बर छिम्बर छाबर छाबर बाबर भयो ताल, यसलाई भन्दै बच्चा अब धेरै थाहा पाउँदैन काल। आरन्डु पर्वते कुरा भयो जारन्डु गइ गयो, देउता चल्छ घरबाट नआउनु भइगयो। भिङ्गमा ताल सिंहमा ताल शोकमा ताल गइ गयो, बच्चासँग नाच्याको नि काल गइ गयो। ओ बिरटुङ्गो गेरटङ्गो गाटङ्गो राटङ्गो माटङ्गो प्रमाण, शून्यमा त केही छैन प्रमाण।
जय हो, जय सो।
शून्यमा सिद्धको केही पनि देखिँदैन, यही धुवाँ र यही आसन देखिने हो। जसरी त्यो धुवाँ चलिरहेको छ नि, त्यो धुवाँ चलिरहेको छ, आसन देखिने हो। त्यही भएर मैले एकचोटि बच्चासँग घुमेको मात्रै हो अनि सिद्ध चक्रमा, र बाँकी सबै कुरा
हो, ल कृपा गर्नु होला महाराजजी, जय हो।
अब हा ब्रह्म हा ब्रह्म पाप भ, बा ब्रह्म पाप भ, यो बच्चालाई भनिदे सरा माफ भो। कागज रागज पागज पाप पापै क्या गर्ने, अन्तिममा बड्ड रहेछौ रहेछौ नमर्ने। सो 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 हिर्दङ्ग छाल तीर्दङ्ग छाल तोदङ्ग गइ गयो, रावण जाने थियो हरि नारायण गइ गयो। हेर्नु पड्यो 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 प्रमाण, त्यो होइन कागज हेरे हेरे प्रमाण।
यो त होइन नि,
सो सो एक अब आयो इरन्डो पाप पाप डर्दैन, अन्तिमैमा त्यति भयो नारायण मर्दैन।
छोडिदिनु छोडिदिनु छोडिदिनु, होला कतै, होला कतै।
छिक्लङ्ग सागर सो सागर गो सागर गम सागर बम सागर, हिरन्डो तारा तन्तारा कहाँ छ कहाँ छ संसार, गिरदो गुम्बा गम गुम्बा बम बम्बा। सो एउटा कागज हेरेको
ल महाराजजी, ल यहीँ कतै होला। ल ल अहिलेलाई चाहिँ यो कार्यक्रम
त्यहाँ यसो गर। ल अब कार्यक्रममा तिमीले आफ्नो भाषाले भन त।
ल निकाल्नु त। यो ती अब
ल यसो गर, त्यहाँ आफ्नो भाषाले तिमीले यहाँ बस।
भन्नु न, यहाँ धुवाँ आयो के गाह्रो भयो।
यहाँ तिमीले पहिला यहाँ आफ्नो यो छोडिदियो, आफ्नो भाषाले कसरी सम्झाउनुपर्छ समाजलाई सम्झाऊ यहाँनिर बसेर, बुझ्यौ?
हजुर
तिमीले सम्झाऊ, अनि सम्झाएपछि म चुप्प लाग्छु, बुझ्यौ?
ल अनि सकाइदिने नि त कार्यक्रम।
ल आफ्नो भाषा भन है।
ल दर्शकवृन्द, हामीले यो अन्तर्वार्ता नबुझिने अन्तर्वार्ता भनेर बनाउँदैछौँ। अब सबै अन्तर्वार्तामा आउने सन्तहरू साधुहरूले भनेका कुराहरू बुझिन्छन्। यो अन्तर्वार्तामा जसरी यो बादलले गर्दा म तपाईँको अगाडि देखिरहेको छैन, त्यस्तै गरेर महाराजजीले बोलेका कुराहरू पनि अत्यन्तै गुह्य छन्, बुझिँदैन। तथापि अब यो अन्तर्वार्ता हामीले किन राख्दैछौँ त भन्दाखेरि एउटा डकुमेन्टेसन पनि हो। स्वधर्म टिभी भनेको चाहिँ डकुमेन्टेसनको पनि च्यानल भएको कारणले नेपालका साधु सन्त र विभिन्न योगी साधकहरूको चाहिँ डकुमेन्टेसन पनि हुने भएको कारणले यो अन्तर्वार्ता हजुरले नबुझ्ने भए पनि यो अन्तर्वार्ताबाट धेरै कुरा प्राप्त गर्न गाह्रै हुनेछ हजुरलाई, किनभने अत्यन्तै फरक शैली र फरक भाषामा चाहिँ गुरुले बोल्नु भएको छ। सबै कुरा तपाईँले बुझ्नुहुने छैन, तथापि हामीले यो इन्टरभ्यू प्रस्तुत गर्दैछौँ र यो इन्टरभ्यूको शीर्षक नै एउटा नबुझिने अन्तर्वार्ता, एउटा सिद्धको नबुझिने कुरा भनेर राख्नेछौँ। हेर्नुहोला। तर यस्ता पनि सन्तहरू नेपालमा हुनुहुन्छ र उहाँका शैली, उहाँका आफ्नै खालका प्रणालीहरू छन्, आफ्नै खालका चाहिँ बाटाहरू छन्, आफ्नै खालका भन्ने तौर तरिकाहरू छन्। एउटा रोचक अन्तर्वार्ता बनेको छ, इन्जोय गर्नुहोला। ल महाराजजी।
ल अब तिमीले यसमा म पर्सि मैले यस्तो कुरा गर्दा माग्ने बुढो जाग्छ, अनि पर्सि मैले ती सबै शब्द जान्छु, पर्सि मैले तिमीलाई भेट्छु। नरहरिनाथले सबै कुरा लेखिदिएका छन्। विश्वमा सबै यात्रा एउटा पुरा छन्, एउटा यात्रा पुरा छैन, त्रिखण्डु यात्रा। त्यो यात्रा सिद्धहरू पुगेको छैनन्, त्यो यात्राको लागि अगाडि बुझौँला। अब नरहरिनाथले पनि धेरै लेखिदिएका छन्, कृपालु धेरै पूर्व पश्चिमका सिद्धहरू सबैले लेखिदिएका छन्। अनि तिम्रो चाहिँ अहिले हेलो हाई भन्नेमा अनि हेलो हाई मैले भन्छु, अनि मैले भनेपछि अरे ओए भाइ भन्छु। त्यसो भए कारणले म एक दिन तिमी जहाँ बस्छौ त्यो ठाउँमा पुग्नेछु। त्यो सोमबार पछि यसमा तिमीले आफ्नो अलिकति केही कुरा लेखेर जाऊ त है।
ल ल जय होस्।
तिमीलाई कन्ट्याक्ट, तिम्रो नाम यतापट्टि लेख, श्रीनारायण लेख तल, श्रीनारायण अनि नारायण
ल ल श्री नारायण सो
सो मेरो नाम, मेरो नाम, मेरो नाम हो।
मेरो
ल अरू चाहिँ त्यति तल नाम नम्बर त्यो लेखिराख, अनि म तिमीलाई पछि बुझ है।
ल सुभाष अगम।
यस्तो श्रीनारायण भनेपछि श्रीनारायण भने धेरै माथि हुन्छ, त्यसले चाहिँ तिमीलाई मान्छ, बुझ्यौ? मैले पनि मान्छु, मैले छानबिन गरिरहेको छु है, जितगढीमा छानबिन गरिरहेको छु, सिद्धहरू आएर मैले पठाएर आउँछु।
ल मेरो नम्बर यही हो।
ल ल ल ल म
यो च्यानल, हाम्रो च्यानलको नाम चाहिँ स्वधर्म टिभी है,
त्यो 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 तिमीले आफै राखिराख्नु मतलब हुँदैन।
SWADHARMA TV। नेपालीमा लेखिदिन्छु स्वधर्म
त्यो तिमीले आफ्नो गर्ने बच्चा ल।
टिभी है त।
ल
ल महाराजजी जय होस्। ल ढाडमा एकचोटि ब्याट पारिदिनुहोस्। ल
अब अस्ति हानेको देउता मालिका भन्ले म हान्दैन, होइन होइन अहिले हान्नु हुँदैन।
हान्दिनु हान्दिनु
हान्दा त्यो तिमीले मैले जतिको सिद्धि हो त्यति मात्रै, त्योभन्दा बढी गरेपछि श्राप लाग्छ।
हो। ल ल ल महाराजजी ल आशीर्वाद दिनुहोस्।
त्यसो भए कारणले यसो गर, तिमीले यहाँ फल ल्याएर रहेछ बच्चा पख है। अब तिम्रो अन्तिमचोटि उपाय केही पनि होइन।
हजुर।
अब यहाँ नारायण दाइले भने तिमीले दुईवटा फल ल्याएका छौ, अनि यो चन्दनाथ भनेको चक्कु हो, बुझ्यौ?
मलाई फेरि स्याउ म खान्न महाराजजी, मलाई स्याउको एलर्जी हुन्छ के।
यसो गर फक, यहाँ प्रसादको कुरा आएको छ, प्रसादको कुरा आएपछि ल यो बिचको भाग छ नि, बिचको भाग मैले तिमीले श्रद्धा भक्तिले जे ल्याऊ त्यो भगवान्लाई हालिदिन्छु, बुझ्यौ?
थोरै दिनु न, थोरै सानो टुक्रा। जय होस्।
यो हालेपछि यताबाट पनि हालिदिन्छु।
ल ल भयो भयो भयो।
अब होइन मलाई त्यो ठुलो कुरो होइन बच्चा, खानालाई मैले मान्दैन।
हजुरले खानु के?
अब यो चन्दनाथका दुई पारा गएपछि अब आएर यता तिमीलाई सानै खाने हो भने पनि
सानो टुक्रा के, सानो टुक्रा। भयो भयो भयो। ल
ल यो पारा तिमीले क्वाक्क मुख हालेर ख्वाक्कै खाइहाल।
ल
यस्तो कलाकार जाएछ, मैले यताको पारा अलिक ठुलो खान्छु। ल यहाँ विष र अमृत मतलबै छैन, यहाँ धुने हुने कुरा हुँदैन। अनि क्वाक्कै हालेर फ्वाक्कै फालिहाल्नुपर्छ।
ल
यस्ता कुरा कलाकारहरू डाइरेक्टरहरू सबै मेरा भक्तहरू हुन्।
है ल ल भिडियो सकियो है त, रोक्दैन।
स ल तिम्रो जो इच्छा लाग्यो त्यही गर।
जय हो जय हो।
The Secrets of Life with Subash Agam.